बालेन सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको र वास्तविक र सुकुम्बासीहरूलाई यस ठाउँमा होल्डिङ सेन्टरमा ल्याएको पनि करिब करिब एक महिना भइसक्यो। अब वास्तविक सुकुम्बासीहरू जसलाई सरकारले यहाँ सहारा दिइरहेको छ, होल्डिङ सेन्टरमा राखेको छ, उहाँहरूको अवस्था कस्तो छ त? अहिलेसम्म विभिन्न सञ्चार माध्यमबाट कसैले जेल अथवा कैदीको जीवन भोगिरहेका छौँ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ भने कसैले चाहिँ स्वर्ग अथवा हामीलाई चाहिँ खुसी लागेको छ भन्ने किसिमको मिश्रित प्रतिक्रिया आइरहेको छ। यही बावजुदमा हामी यो राधा स्वामी सत्सङ्ग ब्यास नेपालमा रहेका 65 घर परिवारका 169 जना व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। सबैसँग नसके पनि सम्भव भए जति व्यक्तिहरूसँग हामी बाइट लिनेछौँ। उहाँहरूको एक महिनाको समयावधि कस्तो रह्यो, भित्र खानपिनको बसाइको व्यवस्था कस्तो छ, सरकारप्रति भरोसा आड भरोसा कस्तो छ भन्ने कुराको आज हामी विस्तृत रूपमा दर्शक कुराकानी गर्नेछौँ र सरकारमाथि उठेका अनेकन शङ्का उपशङ्कावाला प्रश्नहरूका ती जवाफहरू आज हामी खोज्ने प्रयास गर्छौँ। दर्शक सालदेखि बस्दै आएको त्यो सुकुम्बासी बस्तीबाट सरकारले स्थानान्तरण गरिसकेपछि, सरकारले हटाइसकेपछि सरकारकै व्यवस्थापनमा आइपुग्नुभएका, यहाँ ल्याइनुभएका वास्तविक र सुकुम्बासी जनताहरूको आज एक महिना हुन हुन आँटेको छ र उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ। यसरी मिडियाकर्मीहरूसँग बाहिर उभिएर प्रतिक्रिया दर्शक पनि दिँदै हुनुहुन्छ।
बच्चालाई स्कुल जा बाबु भन्दा कहाँ बेला बेलामा कुन कुन स्कुल जानु, जतिखेर बालेनको हल्ला हुन्छ स्कुल छोड्नुपर्छ। मेरो छोरा 18 वर्षको भयो, 9मा छ। किन उहाँहरूको टर्चर आइरहन्छ, बच्चाहरू स्कुल जान मान्दैन। अब गरिबी जिन्दगी, ठुलो स्कुलमा हाल्न पाएन होइन। त्यहीँ सुकुम्बासीकै टाँसिएको स्कुलमा राखे, जा बाबु पढ, कतिचोटि जाने, कतिवटा स्कुलमा जाने भनेर त्यो 9मा 2 विषयले उसलाई तनाव भइरहन्छ क्या। अब किन जतिखेर पनि डोजर आउँछ, यो बस्ती सार्नुपर्छ भन्छ होइन। तनावले मेरो छोरो 18 वर्षको भर्खर 9मा 2 विषय लाग्यो भनेपछि मैसँग झर्किन्छ। अनि मलाई के पिर हुन्छ, मेरो छोराको उमेरमा केही खाएर केही गर्देला कि भन्ने डर भयो।
अहिलेसम्म पनि त्यो डर मनमा छ, दिमागमा छ होइन?
बुढो त गमाए, छोरा पनि जान्छ कि भन्ने पिर भयो होइन। हामी गरिबलाई त्यति शान्त पनि दिन सक्नुहुन्न उहाँले। म त्यही भन्छु, बालेन सर हाम्रो लागि केही गर्नुहुन्छ भने राम्रै गरिदिनु, गर्नुहुन्न भने तपाईँ आएर हामीलाई भनिदिनु होइन, हामी केही गर्न सक्दिनँ, तिमीहरू जे गर्छौ गर। गाडीमा मान्छे मारेपछि 5 लाख रुपियाँ दिन्छ, अनि त्यो गाडी चलाउनेलाई जेल राख्छ होइन। बालेनलाई हामीलाई मारेर के गरेछ नेताहरूले?
बालेनले, प्रधानमन्त्री बालेन्द्र शाहले तपाईँमाथि अन्याय गरे, अत्याचार गरे, तर कारबाही भएन भन्नु खोज्नु।
हजुर, त्यही भन्नु।
बालेनलाई कारबाही हुनुपर्छ।
हजुर, के कारबाही हुनु पर्यो?
के कारबाही हुनुपर्छ?
हाम्रो छानबिन गरोस्, हामीलाई कहाँ बस्ने ठाउँ छ दियोस्। मेरो नाउँमा छ भने मेरै गाउँमा लगिदियोस् होइन। मेरो नाउँमा निस्किया छ भने तिम्रो नाउँमा यति छ, तिमी जाऊ भनेर भनोस् होइन। जान्छु, तर बेला बेलामा टर्चर दिएर मार्नु त हुँदैन नि होइन। उहाँसँग हामी पैसा पनि मागेको छैन, हाम्रो घर बनाइदिनु पनि भनेको छैन होइन। जस्तो ठाउँ थियो 20 वर्ष उहाँलाई त्यो जग्गा केही थिएन, अहिले चाहिँ के भएर लोभ लाग्यो? 20 वर्षदेखि त हामी बस्या त्यो जग्गामा।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई कारबाही गर्नुपर्छ।
हजुर, के कारबाही गर्नु पर्यो भने हाम्रो छानबिन गरेर हाम्रो बस्ने ठाउँ कहाँ छ, हाम्रो टुङ्गो लगाइदिनु पर्यो होइन।
के कारबाही गर्नु?
उहाँलाई मार्नु त भएन, हामी उहाँ जस्तो भएन नि, उहाँलाई पनि मारिदिनु, उहाँलाई गाली दिनु भनेर पनि भनेको छैन। तर हाम्रो गरिबको इच्छा पनि उहाँले बुझ्नु पर्यो नि।
ल हस् है,
त्योभन्दा धेरै त के बोल्नु, बच्चाहरू बिचोक भयो।
भयो भयो।
तपाईँहरूको पनि क्यामेरा त लग्न दिएन नि होइन, तर उहाँका गोजीका, उहाँका पकेटका मान्छे आएर, उहाँका गोजीका मिडियाहरू आएर एकदमै राम्रो छ, माछा खुवाइरहेको छ, मासु खुवाइरहेको छ, उहाँहरू चिलमा बस्नुभएको छ भन्ने मिडियामा दुष्प्रचार गर्ने। साँच्चीकै गरिबको आँखामा आँसु हेर्नुहोस्, साँच्चीकै सुकुम्बासीको आँखा पीडा हेर्नुहोस्। उहाँले वर्षौँदेखि कमाएको एक महिना 45 दिन समय दिएको भए उहाँहरू आफ्नो सामान व्यवस्थापन गर्न सक्नुहुन्थेन, उहाँका सम्पत्ति व्यवस्थापन गर्न सक्नुहुन्थ्यो नि। रातारात माइक फुकेर उहाँहरूलाई तर्सित बनाएर उहाँहरूलाई लखेटेर उहाँको सबै सामानहरू, कुखुराहरूदेखि लगेर बाख्राहरूदेखि लगेर अहिले कहाँ छन् अत्तो पत्तो छैन। यही हो सरकारले यही विधि बसाल्न खोजेको हो, यही थिति बसाल्न खोजेको हो। गरिबको अधिकार छैन, सुकुम्बासी नेपाली नागरिक होइनन्, गरिबले यो देशमा बाँच्न पाउने अधिकार छैन, छैन।
भनेपछि सरकारले सुकुम्बासीलाई बेघर बनाइदियो होइन?
गाँजाको तालमा सुकुम्बासी बस्तीमा डोजर चलाएर आज उहाँहरूको हालत हेर्नुहोस्, हेर्नुहोस् उहाँहरूको हालत हेर्नुहोस्। कैदी बन्दी तपाईँ फिल गर्नुहोस् एकचोटि, बिहान बाहिर निस्किँदा आफ्नै देशमा घर छ, जग्गा छ, जमिन छ, सन्तानहरू छन्, तर एउटा उहाँहरूलाई अतिक्रमण शैलीमा ल्याएर कैदीको व्यवहार गरिएको छ। दिनमा 50 चोटि उहाँहरूका गोजी चेक हुन्छन्, उहाँहरूका 50 चोटि नाम लेखिन्छन्। के गर्न खोज्या सरकारले? दुई तिहाईको दम्ब देखाउन खोजेको हो, गरिबमाथि दुई तिहाईको दम्ब देखाउन खोजेको हो, सुकुम्बासीमाथि दुई तिहाईको दम्ब देखाउन खोजेको हो। हामीले सुकुम्बासी बस्ती भत्काउनुभन्दा अघिल्लो दिन भनेका थियौँ, तपाईँहरू सुकुम्बासीलाई सही ठाउँमा चाहिँ लग्नुहोस्, तर केही नभए पनि 3 महिना 1 महिना 45 दिन उहाँहरूलाई दिनुहोस्। उहाँहरूले दुःखले कमाएको, उहाँहरूले नङ्ग्रा खियाएको सम्पत्तिलाई त व्यवस्थापन गर्न दिनुहोस् भन्दा आज उहाँहरूलाई एउटा तिरपालको भरमा उहाँको सामान कहाँ छ, उहाँहरूले वर्षौँ लगाएर कमाएको सामान कहाँ छ अहिलेसम्म थाहा छैन। उहाँहरूले त विदेशीको डलर खाएर उहाँहरूका घरमा 190 तोला सुन छन्, उहाँहरूका खातामा अरबौँ पैसा छ, तर एउटा गरिबले नङ्ग्रा खियाएर भारी बोकेर आफ्नो तालुको कपाल झर्ने गरेर कमाएको सम्पत्ति आज चिल्ली बिल्ली छ, आज उहाँका बालबच्चाहरूको चिल्ली बिल्ली छ। यही हो सरकारले, दुई तिहाईको सरकारले नयाँ गर्छु भनेको यही हो।
किन उहाँहरूले त लाल पूर्जा दिन्छौँ भन्नुभएको छ, व्यवस्थित गर्छौँ भन्नुभएको छ,
कहिले दिने, कहिले लाल पूर्जा मात्रै ठुलो कुरा होइन के, गरिबको मानव अधिकार ठुलो कुरा हो, गरिबको जीवन, गरिबको स्वास्थ्य ठुलो कुरा हो।
भनेपछि मानव अधिकार हटाउनु भएको छ।
लाल पूर्जाले मात्रै केही हुनेवाला छैन। यो सरकारले लाल पूर्जा नदिए पनि उहाँहरूको यो धरतीमा बस्न पाउने, यो ठाउँमा, यो देशमा बस्न पाउने नेपाली नागरिकको गरिबको अधिकार छ। उहाँले लाल पूर्जा नदिँदैमा केही फरक पर्नेवाला छैन। उहाँको स्वास्थ्य अवस्था हेर्नुहोस्, उहाँको बालबच्चाको स्वास्थ्य अवस्था हेर्नुहोस्। एउटा ल्याएर कैदी बन्दी अझै जसरी राखेर हामीले सुकुम्बासी बस्ती व्यवस्थापन गरौँ भनेर त्यो सुख पाउने अवस्था देखिँदैन।
भित्र भएका बच्चाहरूलाई पढ्ने केही रहेछ,
हेर्नुहोस्, भित्र गुच्चा खेलेर बसिरहेछन्। उहाँहरूका छोराछोरी चाहिँ महँगा स्कुलमा पढाउने, उहाँका छोराछोरी अमेरिका पढाउने, अस्ट्रेलिया पढाउने, अनि गरिबका छोराछोरीहरूलाई आज कैदीबन्दी जसरी के पर्छ मानसिक समस्या के हो, के पर्छ मानसिक अवस्था? 4-5 वर्षको बालकको अवस्था के हुन्छ? भित्र 72-73 वर्षको आमाले रुँदै भन्नुभयो, बाबु हाम्रो त जिन्दगी अब सकियो, हामीलाई खोलामा बगाइदिए हुन्छ, हामीलाई अहिले नै तपाईँको अहिले नै खोलामा बगाइदिए हुन्छ। के फरक भयो? सुकुम्बासी बस्ती, थापाथलीको सुकुम्बासी बस्तीमा उहाँहरू बस्नु र यो होल्डिङ सेन्टरमा बस्नु के फरक भयो? कुन महलमा लगेर राख्नुभयो उहाँहरूले? अहिले चिल्ला भाषण गर्ने, कालो चस्मा लगाएर गाँजाको तालमा हामीले भनेका थियौँ तपाईँ सुकुम्बासी बस्तीमा डोजर नलाउनुहोस्, समय छ। यो देशको समस्या सुकुम्बासी मात्र होइनन्, यो देशको समस्या गरिब नेपाली जनता होइनन्, यो देशको समस्या सिस्टम हो, भ्रष्टाचार हो, दलाली तन्त्र हो भनेर हामीले भनेका थियौँ। आज उहाँहरूलाई सडकको बास गर्नुभयो दुई तिहाईको सरकारले। रवि लामिछानेज्यू, तपाईँको दम र हिम्मत छ, तपाईँ साँच्चीकै तपाईँले हिजो गरेका पापहरू पखाल्न चाहनुहुन्छ भने गरिबको पसिना बुझ्नुहोस्, गरिबको आँखाको बगेको आँसु बुझ्नुहोस्। होइन भने रवि लामिछानेज्यू, यही दम्मले, यही घमण्डले हिजो देउबाको हालत के भयो, आर्जुको हालत के भयो, केपी ओलीको हालत के भयो, प्रचण्डको हालत के भयो, ढिलो चाँडो यो गरिबको आँसुले तपाईँको हालत त्यसको भन्दा दर्दनाक हुनेछ।
त्यस्तै हालत बनाइदिनु भयो।
हामी भन्न चाहन्छौँ, यदि होइन भने उहाँहरूले सही सलामत रूपमा उहाँलाई लाल पूर्जा दिने हो कि उहाँलाई गतिलो ठाउँमा बाँस घाँस कपासको व्यवस्था गर्ने हो कि के गर्ने, उहाँले गर्नु पर्दैन। सुकुम्बासी भनेर ल्याएर कैदीको जस्तो पिजडामा राखेर उहाँ आज ठुलो सान गरेर उहाँहरूलाई पिएसओ चाहिने, गाडी चाहिने, महँगा चिल्ला कार चाहिने, महँगा घर चाहिने, 5 तलाका सिंहासनहरू चाहिने, अनि गरिबलाई एउटा तिरपालमा बसालेर ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
अब के भन्नुहुन्छ यो सरकारलाई के छ त? अब तपाईँ के भन्नुहुन्छ?
उहाँलाई हामीले भनिसकेका छौँ, उहाँहरूलाई यथाशीघ्र उहाँलाई घाँस बाँस कपासको व्यवस्था गर्नुहोस्, उहाँका छोराछोरीलाई पढ्ने व्यवस्था गर्नुहोस्। आज एउटा गाडी हिँड्दै गर्दा गरिब धनीका छोराहरू गाडीमा हुइकिन्छन्, अनि एउटा सुकुम्बासीको छोरालाई चिनाइन्छ यो सुकुम्बासीको छोरा हो है भनेर। नेपाली नागरिक होइनन्, यो देशको नागरिक होइनन्।
यो देशमा बस्न पाउने गरिबको अधिकार छैन।
भनेपछि सुकुम्बासीका नाममा अत्याचार गरियो है,
अत्याचार होइन, लापरवाही गरियो। यो सरकार दुई तिहाईको सरकार, नालायक सरकारको, विदेशीको बिचौलियाहरूले चलाएको सरकार हो, नेपालीले चलाएको सरकार होइन। यदि नेपालीले चलाएको सरकार हो, यो देशका नागरिकले भोट हालेर बनेको सरकार हो भने तत्काल सुकुम्बासीको व्यवस्था गर्नुपर्छ, सुकुम्बासीको आँखाको आँसु पुछ्नुपर्छ। बालेन शाहज्यू, तपाईँ कुन दुलोमा हुनुहुन्छ? कति दिन आउनुभयो सुकुम्बासीको आँसु पुछ्न? उहाँको स्वास्थ्य अवस्था बुझ्न कति दिन आउनुभयो उहाँहरू? कति दिन आउनुभयो? अनि विदेशी बिचौलियाहरूले यो देशमा विकास गर्ने, गरिबलाई, यो देशका जनतालाई रोजगार दिने, शिक्षा दिने, स्वास्थ्य दिने भनेर कसैलाई पनि यहाँ सुख पाउने अवस्था छैन। म अन्तिममा भन्न चाहन्छु, उहाँहरूको गाँस बास कबासको सुनिश्चितता गर्नुपर्छ तत्काल।
चाहनुहुन्छ।
तपाईँमाथि अत्याचार भयो।
हामी मात्रै अत्याचार भयो। तर हामी यहाँ पहिला डोजर लाएर आएको दिन हामी 8 बजे राति हामीलाई चाहिँ नगरपालिकाले लोड गरेर लिएर आउनुभयो। तर हाम्रो सामान चाहिँ हामीले त्यति सामान हामीले निकाल्न नि भ्याएनौँ, निकाल्न सक्ने चान्स पनि थिएन। अब हाम्रो अवस्थाहरू
अहिले हामी ठ्याक्कै गेट अगाडि छौँ, तपाईँ चटपटे खाँदै हुनुहुन्छ क्या?
हजुर
त्यहीँ दिनुभएको कि आफै किन्नुभयो कि के हो खासमा?
होइन, 30 रुपियाँ पैसा थियो त्यो। अब पहिला चटपटे बेचेर बस्थेँ अनि 30 रुपियाँ पैसा थियो। त्यो बेलादेखि हामीले केही काम पनि गर्न पाएको छैन। त्यो कहाँ लगेर बेच्ने, के गर्ने? अब पहिला पनि बेचेको हाम्रो कति ताली गाडा उठाउनु भयो नगरपालिकाले, बालेन सर आउनु भएपछि पालोमा।
हजुर,
त्यहाँबाट हामी बिस्तारै हामी बस्तीभित्रै चटपटे बेचिराखेको थियौँ। अनि हामीसँग अहिले पैसा छैन, 30 रुपियाँ पैसा थियो, 30 रुपियाँको जति जे आउँछ खायौँ हामीले, चटपटे खायौँ।
बाहिर आएर के छ त खानाको व्यवस्था?
हजुर, अब महलमा खान जाउँ भनेदेखि ठुल्ठुलो रेस्टुरेन्टमा खान जाउँ भने हामीसँग पैसा छैन। सुकुम्बासी हो हामी, हामी एउटा व्यापार गरेर खाने मान्छे हो, चटपटे बेचेर खाने मान्छे हो।
चटपटे बेच्ने मान्छे
हामी बिहानभरि दिनभरि चटपटे बेच्छौँ, बेलुका हामी 1 किलो 2 किलो चामल ल्याएर खाने मान्छे हो। उहाँ के भन्नुहुन्छ?
होइन तपाईँहरूलाई त
यस्तोलाई उठीबास, यस्तो सुकुम्बासीलाई उहाँले सुकुम्बासीलाई उठाउनुभन्दा पहिला उहाँले सोचेर छानबिन गर्न आउनु भएको भए हुन्थ्यो नि त। सबैले छानबिन आओस् है भनेर भन्नुभयो।
होइन, तपाईँहरूलाई त मासु भात राम्रै छ, खाना राम्रै छ भन्ने आएको थियो, के हो खासमा?
हामीले मासु भनेको चाहिँ 12 गतेदेखिबाट कस्तो छ हाम्रो, कालो छ कि मासु गोरो छ हामीले देखेको छैन।
मासु खाना छैन आज
हामी बिहान बेलुका दाल भात तरकारी चाहिँ खान्छौँ,
दिनुहुन्छ होइन? खाना
दिनुहुन्छ खाना, तर कसले दिएको भनेर अहिलेसम्म हामीले बुझ्न सकेको छैनौँ। तर खाना चाहिँ हामीले खाएको छौँ, टन्नै दिनुहुन्छ खानेकुरो चाहिँ, तर कसले दिनुभयो थाहा छैन हामीलाई।
टन्नै दिनुहुन्छ? कस्तो व्यवहार कस्तो छ त भित्र? के
व्यवहार अब भनौँ न यस्तै हो, ठुल्ठुलो अब हुनेलाई हुनेतिर नहुनेलाई मुनितिर गर्ने नेपालीको बानी नै छ होइन, धनी मानीको बानी नै छ। यस्तै हो व्यवहार, ठिकै ठिकै भनौँ। बिहान चिया खाइन्छ, बिस्कुट खाइन्छ, त्यहाँबाट बिहान 9 बजे दाल भात तरकारी खाइन्छ, अनि दिउँसो चिया खाइन्छ, चियामाथि यसो भुजा चिउरा।
तपाईँहरूलाई काम गर्न जान दिइन्छ कि नै बाहिर?
म काम गर्न जान त खोइ अब पहिला पहिला त बन्देज जस्तै थियो, अहिले चाहिँ जानुहुन्छ काम गर्न। तर मेरो चाहिँ काम गरेर ल्याएर कमाएर दिने मान्छे पनि छैन, म काम गर्न नि सक्दिनँ। एक म अपाङ्ग जस्तै मान्छे हो, म एउटा गाडामा चटपटे बेचेर बस्थेँ। अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने बालेन सरलाई चाहिँ छिटोभन्दा छिटो यो सुन्दरी घाटको सुकुम्बासीलाई थापाथलीबाट उठाएर लिएर आउनुभएको सुकुम्बासीहरूलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्था गर्नुभयो भने गर्नुभयो, होइन भनेदेखि हामी जहाँबाट हामीलाई उठाएर नगरपालिकाले लिएर आउनुभएको छ त्यहीँ गएर हामी बस्नमा तयार छौँ।
कसलाई?
तर हामीलाई अब भोलि 10 गतेसम्म आइतबारसम्म बिहान बेलुका खाना, पर्सिदेखि छैन भनेर खबर पनि सुनेको छौँ। तर हामी कहाँ जान्छौँ? हामी भात पकाएर खान थापाथली जहाँ बालेन सरले डोजर पठाउनु भएको थियो त्यहीँ नै जान्छौँ हामी।
भनेपछि 1-2 दिनमा तपाईँहरूलाई व्यवस्थापन गरिएन भने फेरि त्यहीँ जानुहुन्छ।
हामी गरिएन भने फेरि जान्छौँ हामी। तर हामीलाई व्यवस्था कस्तो हुनु पर्यो, हामीलाई 4 आना जग्गा सहित हामीलाई व्यवस्था गर्न सक्नुपर्छ। जसरी उहाँले घर भत्काउनु भएको छ त्यसै गरेर 4 आना जग्गामा घर बनाएर उहाँले दिनुपर्छ।
4 आना जग्गा चाहियो होइन?
हाम्रो खाइ नखाइ हामीले बनाएका थियौँ, हामीलाई जग्गा।
जग्गा कहाँ चाहियो? हजुर,
अब हामी टाढा जाँदैनौँ, हामीलाई यो काठमाडौँ भ्यालीमा जति पनि जग्गा छन्, सरकारी जग्गा छन्, गुठी जग्गा छन्, छैन प्रशस्त जग्गा छन्।
काठमाडौँ भ्यालीमा 4 आना जग्गा चाहियो होइन?
4 आना जग्गा चाहियो मलाई त, चाहियो ल मलाई 4 आना जग्गा पाल्टको 12।
बन्दी जसरी राखिएको छ, माथि टन्टलापुर घाम छ, त्यसको तल एउटा जस्ताको छाना छ, त्यहाँभित्र एउटा तिरपालमा होइन 65 झन्डै झन्डै 65 घर परिवार 176 जना हुनुहुन्छ होइन। उहाँहरूलाई भुजा र तपाईँको
दालमोट
दालमोटमा उहाँहरूलाई 4 टाइम खाना दिएको भनिएको छ होइन। भुजा र दालबोटमा उहाँको जीविका चलिरहेको छ। हेर्नुहोस् अहिले पनि उहाँ रोइराख्नु भएको छ होइन। भित्र एकदमै नाजुक अवस्था, उहाँ एकदम खाना त 4 टाइम छाडी 7 टाइम दिए पनि के भयो र, त्यस्तो क्वालिटी हुनु परेन।
होइन, 4 टाइम खाना पाइन्छ भनेर आइराखेको थियो क्यारे,
आजसम्म उहाँहरूले एक दिन अन्डा खान पाएको छैन, मासु खान पाएको छैन। आमाहरू हुनुहुन्छ दुध खुवाउने होइन, बालबालिका नाबालिका बच्चाहरू हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, बालबच्चाहरू एकदमै तरसित छन् होइन। यो विषयमा सरकारले त एकदम निगरानी गर्नुपर्ने हो नि होइन। अब भोलिदेखि उहाँलाई के खाने भन्ने कुरामा चिन्ता छ। आजसम्म स्वामी स्वामी भन्नेले दिइरहेको रहेछ होइन। अब भोलिदेखि के खाने उहाँहरू एकदमै चिन्तामा हुनुहुन्छ, अन्यल छ उहाँहरूभित्र, एकदमै अन्यल छ, गर्मी त्यस्तै छ होइन।
के खाने भन्ने पनि अन्यल छ होइन।
हामीले पानीदेखि लिएर भित्र सबै कुराहरू चेक गऱ्यौँ होइन। यो विषयमा एकदमै लापरवाही भइरहेको छ।
होइन, यहाँ भित्र छिर्न प्रवेश गर्न चाहिँ कतिको सहज?
छैन, मोबाइल दिन दिएको छ। यहाँ त कैदी बन्दी श्याम तपाईँहरू कहिले पर्नु भएको छ कि छैन होइन। म चाहिँ परेको छु एमसिसीको बेला। श्याम कैदीलाई गरिने व्यवहार गरिएको छ क्या यहाँ। तपाईँको जाँदाखेरि पनि इन्ट्री गरेर जानुपर्ने, बाहिर आउँदाखेरि पनि इन्ट्री गरेर आउनुपर्ने। केही उहाँहरूले सामान ल्याउनु भयो भने पनि उहाँ झोला खोतल्लेदेखि लगेर उहाँको चाहिँ गोजीसम्म पनि चेक गर्ने किसिमको यहाँ चाहिँ तपाईँको भइरहेछ होइन।
ठ्याक्कै कैदीकै जस्तो व्यवहार है।
कैदी एकदम एक कैदी बाहेक यहाँ अरू केही पनि छैन।
होइन, यो सरकारले त भोट माग्दै गर्दा पहिला चुनावमा सुकुम्बासीलाई सबैभन्दा पहिला व्यवस्थापन गर्छौँ भनेर त माग्नु भएको थियो, व्यवस्थापन होइन त।
कैदी जसरी उहाँहरूलाई राखिएको छ। यही हो व्यवस्थापन भनेको। कैदी जसरी राख्नेको व्यवस्थापन हो। बालेन शाहलाई मैले हिजो पनि भनेको थिएँ, बालेन शाहज्यू तपाईँ हिजो सुकुम्बासीले भोट नहालेको भए, तपाईँ हिजो गरिबले भोट नहालेको भए महानगरको मेयरपछि तपाईँ गाँजा खाएर र्याप नै हान्ने स्थानमा तपाईँ पुग्नुहुन्थ्यो। उहाँहरूले भोट दिया होइन, हिजो सुकुम्बासीले भोट दिया होइन, गरिबले भोट दिया होइन। अनि त्यसकै परिणाम, त्यसकै स्वरूप उहाँलाई सिंहासनमा पुर्याएको स्वरूप, उहाँलाई प्रधानमन्त्री बनाएको परिणाम आज उहाँहरूले आज कैदीबन्दी भएर बस्नु परेको छ यहाँ।
हजुर नमस्कार।
हजुर, यही सेन्टरमा बस्नुहुन्छ, कस्तो छ बसाइ हजुरको?
हजुर हजुर, बसाइ एकदम महल छ। तल म्याट ओछ्याएको छौँ, माथि आफ्नै ल्याएर ओछ्याउने ओछ्याएको छौँ, तल म्याटबाट पानी सोचेको छ। गजबको बसाइ छ, महल छ, महल हामीलाई बस्न त महलमा एकदमै 10 तलाको महलमा बालेन सरले लगेर राख्नुभएको छ।
कस्तो व्यङ्ग्य हान्नुभयो तपाईँ, त्रिपाल मुनि बस्नु भएको छ, 10 तलाको बिल्डिङमा बस्दैछौँ भन्दै हुनुहुन्छ।
हामी 10 तलामा छौँ। अब हाम्रो छाप्रोमा डोजर लगाइहाल्नुभयो 12 गते, त्यहाँबाट हामीलाई चाहिँ 10-11 गते हो कि 11 गते होला राति चाहिँ आएर चाहिँ नि माइक फुक्नुभयो बेलुका 5 बजे। त्यहाँबाट अब सामान निकाल्न नि भ्याइएन, सबै हाम्रो बालेन सरको नाममा हामीले थापाथलीमा छोडेर आइदिएका छौँ। तर त्यो सामान चाहिँ हामीलाई फिर्ता गर्नुहुन्छ गर्नुहुन्न, उहाँ आफैले विचार गर्नुपर्ने हुन्छ।
भनेपछि थापाथलीको बस्ती चाहिँ बालेन शाहको नाममा छोडिदिनु भयो, फिर्ता गर्ने नगर्ने बालेन शाहको हातमा अब।
किन हजुर उहाँको हातमा, उहाँ जान्नुहुन्छ, उहाँले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। किनभने उहाँलाई त्यति थापाथलीमा मात्र त होइन, सारा संसार डोजर लाउनु भयो सुकुम्बासीलाई, सुकुम्बासीको बिजोग बनाउनु भएको छ। तर सुकुम्बासीको बिजोग छ 2 दिन केही छैन। भोट दिने बेलामा त कसले दियो त उहाँलाई? सुकुम्बासीले दिएन भोट। सुकुम्बासीले भोट दिएर उहाँ
अनि तपाईँहरूलाई त व्यवस्थापन गर्छौँ भनेर बाचा गर्नुभएको थियो उहाँहरूले त,
गर्नुभएको थियो, बाचा गर्नु भन्छ लाल पूर्जा दिने भनेर झापामा गएर भोट नपाउन्जेल त भोट हाल्नुभन्दा अगाडि त झापामा गएर बोल्नु भएको थियो, बालेन शाहले बोल्नुभएको मैले पनि हेरेको थिएँ उहाँले बोल्नुभएको।
बालेन शाहले होइन?
तर उहाँले के गर्नु,
साँच्चीकै सुकुम्बासीलाई त लाल पूर्जा दिन्छौँ भन्नुभएको थियो।
लाल पूर्जा दिन्छु भन्नु त भएको थियो, तर कहाँ ल्याएर लाल पूर्जा दिनुभयो? सुन्दरी घाटमा ल्याएर लाल पूर्जा मजाले दिएर अब 12 गते 1 महिना हुन्छ, लाल पूर्जा मजाले पाएर बसेका छौँ हामी बालेनको हातबाट, बालेन सरको हातबाट लाल पूर्जा पाएर अब 5 तलाको घर बनाउनेवालामा छौँ हामी। अब उहाँ के चाहिँ भन्न चाहनुहुन्छ हामीसँग?
भने 4 टाइम नै हो।
चार टाइम त चार टाइम नै। अब बिहान उठ्ने बित्तिकै चिया र बिस्कुट खुवाउनुहुन्छ, त्यसपछि खाना खुवाउनुहुन्छ, फेरि 2 बजे खाजा खुवाउनुहुन्छ, अनि त्यसपछि फेरि 6 बजे भात खुवाउनुहुन्छ।
तपाईँहरूलाई यहाँभित्र गर्ने व्यवहार चाहिँ कस्तो छ?
भित्र गर्ने व्यवहार त मैले खासै त्यस्तो नराम्रो देखेन मैले।
कपडा धुन नुहाउन पाउनुहुन्छ होइन?
सबै छ, पानीहरूको सुविधा छ, टोयलेटहरूको सुविधा छ, राम्रै छ।
तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो परिवारमा तर हाम्रो 5 जना मात्रै बस्ने।
5जना। पढ्ने बच्चाहरू हुनुहुन्छ?
पढ्ने बच्चाहरूलाई के गर्नुभएछ भने कसैलाई होस्टेलमा राखेछ, कसैलाई अब यहाँ जनविकास के स्कुल भन्छ त्यसमा राखेछ, कसैलाई अब डान्स सिकाउनुहुन्छ।
पढ्ने व्यवस्था गरिसक्नुभयो?
हजुर, गरिरहेको।
सरकारले गरेको?
सरकारले गरेको कि अब महानगरले गरेको त्यो त मलाई कन्फर्म चाहिँ थाहा भएन, तर गर्न चाहिँ गर्नुभएको।
सरकारले ठिकै गरेको छ होइन?
हजुर, ठिकै गरेको जस्तो लाग्छ मलाई।
अब तपाईँ सरकारसँग के माग गर्नुहुन्छ, के छन् मागहरू भन्नुहोस्, के गरिदियोस् भन्ने चाहनुहुन्छ?
सरकारलाई चाहिँ अब सरकारसँग के माग छ भने अब जसो बच्चाहरूलाई स्कुलमा राख्नुभएको छ त्यहाँबाट चाहिँ नछुटाइदियोस्, अनि अब जसको अब भने सुकुम्बासी भन्नुभएको छ नि, त्यो सुकुम्बासीलाई व्यवस्थापन गरिदियोस्, त्यति मात्रै हो। अब चाहना अरू केही चाहना छैन।
तपाईँलाई जग्गा जमिन चाहिँदैन?
जग्गा जमिनमा त व्यवस्थापन भनेको त्यो केही त हो नि, जग्गा जमिन भनेको।
घर चाहियो होइन?
हजुर,
कहाँ चाहिन्छ घर?
घर अब हामीले त अब काठमाडौँमै बिल्डिङ बनाइदिनु भनेको छैन होइन। हामीले अब जुन ठाउँमा उहाँहरूलाई अब उचित बुझाउँछ, उचित लाग्छ, त्यहाँ त्यो ठाउँमा चाहिँ गरिदिनु पर्यो।
हस्।
खै के छ भने त्यो भाँडाकुँडाहरू,
ए भाँडाकुँडाहरू तपाईँ आफैले ल्याएर खाना पनि आफै बनाउनु पर्ने होइन?
खाना यहीँ बनाउँछ।
ए थालहरू होइन, कटौराहरू तिनीहरू होइन?
हजुर, थाल। हजुर, चियाको लागि
अब तपाईँहरूको परिवार 9 जनाको छ भन्नुभयो होइन?
9 जना, 2 जना चाहिँ बाहिर छ।
ए अनि तपाईँका पढ्ने बच्चाहरू छन् कि छैनन्?
छ।
कतिजना?
एकजना।
कति क्लासमा पढ्ने?
हुन त दुईजना छ, एउटा छोरी छ, एउटा नाति छ।
ए कति क्लासमा पढ्ने?
छोरी भर्खर यसपालि 10 पास गऱ्यो, कान्छो नाति भर्खर पढ्दैछ।
अनि उहाँहरूलाई पढ्ने केही व्यवस्था छ?
व्यवस्था कान्छालाई उता पढोस् गर्ने भन्दैछ, सोमबार लाने।
अहिले कहाँ हुनुहुन्छ?
अहिले यहीँ छ।
यो पढ्न पाउनु भएको छैन है?
छैन।
के छ त बच्चाहरूलाई पढ्ने व्यवस्था त गर्नु पर्ला नि होइन?
गर्नु त पर्ने हो, खै गर्दैन।
अरू के गरिराखेका छन् बच्चाहरू?
पछाडि बसिरहेको छ।
पढ्न पाइरहेका छैनन् है?
छैन।
के छ सरकारसँग माग के छ भन्नुहोस् न।
मा के हुनु त्यही हो, मलाई जग्गा चाहियो भने मैले दिँदैन।
जग्गा दिइरहेको छैन है।
छैन।
अब यो सरकारले व्यवस्थापन गर्नेमा कति तपाईँ विश्वस्त हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ?
आशा छैन मलाई, पटक्कै छैन।
आशा पटक्कै छैन।
छैन।
तपाईँको त्यो घरहरू, तपाईँका होइन बस्ने ठाउँहरू भत्किँदै गर्दाखेरि कति पीडा भयो त?
पीडा त भइहाल्छ नि, पीडा किन हुँदैन, आफ्नो घरमा पीडा हुँदैन, पीडा त हुन्छ।
पीडा हुन्छ है।
हुन्छ।
ल।
के हो
हजुर, मेरो रन्जु देवी शाह।
यहाँ भित्रको बसाइ कस्तो छ भन्नुहोस् त?
बसाइ त के हुनु, त्यही पालको घर छ। खाना अब राजेश स्वामीले दिएको हो कि बालेन शाहले दिएको हो थाहा छैन, तर खाना दिइराख्नु भएको छ। तर बेला बेलामा भनिरहेको छ खाना बन्द हुन्छ, आफ्नो व्यवस्था गर्नु, बालेनसँग कुरा ल्याउनु,
बेला बेला आफै खाना व्यवस्था गर्नु भन्दै हुनुहुन्छ है?
त्यही भनिराख्नु भएको।
भित्र बसाइ कस्तो छ तपाईँको?
बसाइ त्यही सबैको एउटै हो पालमा
पाल मुनि त्रिपाल मुनि बस्नु परिरहेको छ रातभरि।
हजुर, त्योभन्दा त हाम्रै थापथैली बस्ती नै त्यहाँ रुनु त परेको थिएन।
यहाँ व्यवहार कस्तो हुँदैछ? व्यवहार कस्तो गर्छन् यहाँका कर्मचारीहरूले, प्रहरीहरूले?
व्यवहार त जस्तो हामी कुकुरले मान गर्छौँ नि त्यस्तै हो। तर हजुर, हामी गरिब भएर उहाँहरूको त्यस्तै व्यवहार छ।
कुकुरको जस्तै व्यवहार होइन? यो सरकारले राम्रै गर्छौँ, तपाईँहरूको व्यवस्थापन गर्छौँ भनेको छ, छैन अहिलेसम्म?
अहिलेसम्म त खोइ केही छैन हाम्रो लागि। कहिले हुन्छ, हामी मरेपछि आउँछ कि त्यो पालो, त्यही हो उहाँको इच्छा भने हामी मर्न पनि तयार छौँ। अब एउटा कुरा मेरो मनमा छ, म मरेर गए पनि उहाँ बालेन सरलाई भनेर जाने इच्छा छ होइन।
थाकिसक्नुभयो होइन तपाईँ?
झट्टै अब मरे पनि नि मेरो मनमा त्यो बोझ लिएर नजाऊँ जस्तो लाग्यो। बालेन सरले एकचोटि एम्बुलेन्समा उहाँको श्रीमती लग्दाखेरि होइन, गाडी रोक्दाखेरि के भन्नुभएको थियो, म मन्त्री कि के भएपछि म सिंहदरबार आगो लगाइदिएँ।
घर बनाएर दिनुपर्ने हुन्छ। हाम्रो केही छ भने हेरेर हामीलाई खेदायो भने केही फरक पर्दैन, तर हुने त यसै नै खेदिएको छ, नहुनेलाई चाहिँ गाह्रो परिरहेछ।
नत्र तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर मध्ये एक ठाउँमा 4 आनाको जग्गा चाहियो तपाईँ।
हजुर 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 हजुर। तर हामीलाई व्यवसाय गरेर खाने ठाउँ दिनुहुन्छ कि, हामीलाई रोजगार दिनुहुन्छ कि, हामी काम गरेर खान नसक्ने मान्छेलाई के गर्नुहुन्छ, अब उहाँले चाहिँ गर्नुहुन्छ कि भन्ने आश पनि छ होइन। तर आशामा छ।
भोट त घन्टीमै हाल्नु भयो होइन र तपाईँले?
भोट त घन्टीमै हालेको मैले पहिलादेखि नै, म भोट घन्टीमै हाल्छु भनेको थिएँ, घन्टीमै हालेको भोट।
अनि ठिक भएछ त घन्टीमा भोट हाल्नु?
अब यस्तो के घन्टीमा भोट हालियो, पहिला सानो सानो बाबुहरूलाई भोट केमा बाबु भन्दा घन्टीमा भन्थे, अनि हामीले पनि घन्टीमै हालौँ न त, अब केही गर्नुहुन्छ कि जेनजी सरकारले भनेर हामीले भोटमा हाल्यौँ, आज घन्टीमा हाल्यौँ। तर लास्टमा गएर एउटा घन्टीमा भोट हालेको थियौँ, 20वटा लाखौँवटा घन्टी बजाइदिनु भयो। अब धन्यवाद उहाँलाई।
हस् हस् है त।
शत्रु भएर गएको यो मान्छे नि त्यही हुन्छ।
अन्तिममा नि अब सुकुम्बासी बस्तीका जनताहरू चाहिँ अब होल्डिङ सेन्टरमा गएपछि खानापिन राम्रो, बसाइ राम्रो, निकै खुसी देखिन्छन् भनेर समाचारमा आयो, के झुटो थियो त्यो कुरा?
ए हजुर, हाम्रो जिन्दगी भनेको खानु र सुत्नु बस्नु मात्रै कुकुर हो हामी।
त्यो झुटो थियो? त्यो त होइन फेरि।
कुकुरले पनि खान्छ नि, होइन? कुकुरले खाँदैन। अहिले महानगरले मासु र भातै कुकुरलाई बाँडिरहेछ, तर मान्छे चाहिँ खान नपाउने, लाउनु नपाउने, बस्ने नपाउने कुकुरलाई मात्रै स्याहार गरेर त भएन नि त। कुकुरभन्दा पनि तल्लो स्तरको हामी भएनौँ।
तर आधारभूत अधिकार त घाँस बाँस कपासकै हो जो सरकारले तपाईँहरूलाई व्यवस्था गरिदिएछ।
त्यो कुरै भएको छैन त। बाँस के अरे घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार हामीले त त्यहाँ कसैले नदिँदा पनि आफैले जुटाएका थियौँ नि त। त्यहाँ त काम गर्नलाई बोलाउन पनि आउँथे हो, जहाँ जान पनि सेन्टर पनि थियो।
यहाँ आउँदैनन्?
यहाँ त के सुकुम्बासी भनेपछि जसले पनि तुर तुर गर्छ।
तपाईँहरू सेन्टरमै बस्नु भएको थियो नि?
हजुर, सेन्टरमै बसेको भएर त यो कुरो आयो त।
सेन्टर त सेन्टरमै बस्नु है।
अब हुने खाने मान्छेलाई भइदिया भए होइन, अहिले त्यही ठाउँमा लाल पूर्जा रातारात निकाल्थे। तर हामीले त भूमि खाएका थिएनौँ, खाथ्यौँ त, हामीले त्यो माटो उकाएर खाथ्यौँ त, थिएनौँ नि। हामी त बसेका मात्रै थियौँ। त्यो बेला पनि यत्तिकै मिडिया आउँदा मैले के भनेको थिएँ भने, केही वर्षसम्म तपाईँहरू बस्नुहोस्, कागतै गर्नुहोस्, अनि तपाईँहरूको केही अब यो बच्चाहरू हुर्केर होइन आफू केही गर्नु सक्छु भन्ने हैसियत भएपछि तपाईँ छोडेर जानुहोस् भन्दा नि हामी खुसी छौँ भन्ने कुरा थियो क्या। त्यतिसम्म पनि मैले भनेको थिएँ, रोएर बोलेको थिएँ बाबु, त्यत्रो सामान बाहिर दिनभरि चर्कने घाममा रोएर बसेको छु, राति पनि त्यही नाङ्गै बसेको छौँ, शुक्रबारको दिन पनि। अब भोलिपल्ट पनि त्यस्तो स्थितिमा यहाँ आयौँ। अनि के भन्ने त अब?
सम्म सरकारले राखेका होल्डिङ सेन्टरमा जनताहरूलाई कैदी जसरी राख्यो, दुःख दिएर राख्यो, पेटभरि खाना पाएन, यी प्रकारका गुनासो आएका थिए।
होइन बाबु,
यो गुनासो सही हो कि होइन त्यति मात्रै भनिदिनुहोस् न आज तपाईँले, इमान्दार प्रश्न भनिदिनुहोस् है।
यस्तो हो। अब हामीले पनि बोल्न पायौँ भनेर क्यामेराको अगाडि कुटो पिटो भनेर फटाइ कुरो बोल्ने कुरो हुँदैन। हामीलाई नराम्रो केही पनि होइन, यति मात्रै हो कि तुरन्तै व्यवस्थापन गर्छौँ भनेर आँट गरे हो नि त, भत्काएको होइन। अब भत्काएपछि त्यही अनुसार बनाउनु टाइम लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि त्यो पनि त यत्रो एक महिना त भइसक्यो त, हप्तामा गर्छु भने काम अहिलेसम्म किन नभएको?
ए भत्काउन चाहिँ 2 दिन भत्कायो, अनि बनाउँदा व्यवस्थापन गर्दा 1 महिना पनि लागिसक्यो।
अनि एकैछिनमा भत्कायो नि, हाम्रो ढलन होइन, एक महिना लागिसक्यो त। अनि हामीलाई कति दिन यस्तो फड्को हुने ठाउँमा राख्ने?
ए भनेपछि बसोबासको समस्या रहेन, अब के हुन्छ भन्ने कुरामा तपाईँ चिन्तामा हुनुहुन्छ।
चिन्ता।
ए बुझौँ होइन हामीले।
अब यस्तो हो, त्यो किन छिटो नगरेको? हामीलाई त बस्न पो जरुरी छ त, घर चाहियो त, जग्गा।
भत्काउन चाहिँ छिटो भत्कायो होइन,
भत्कायो अहिलेसम्म बालेनले भत्काएको ठाउँ कुनै पनि बनेको छ भन्नु न?
बनाउनु त टाइम लाग्छ नि त, हामीलाई पनि थाहा थियो।
त्यही त, भत्काउँदै हिँड्दै भत्काउँदै हिँड्दै भत्काउँदै हिँड्दै, अनि के हो त त्यो? भत्काउने मात्रै काम हो त? मेयर हुँदा पनि भत्काएकै हो, अब मन्त्री हुँदा नि भत्काएर मात्रै समस्याको समाधान हुन्छ?
भत्काउन
त्यो त समस्या झन् बडो होइन,
भनेपछि भत्काउनमा समय लागेन, बनाउन गाह्रै भयो।
लागेन। अब बनाउनलाई त गाह्रै भयो, अहिले बेपत्ता पुरो होइन त,
15 दिन भनेको थियो तपाईँहरूलाई, 1 महिना भइसक्यो यहाँ।
एक महिना भइसक्यो।
तपाईँहरूलाई यहाँबाट कहाँ लाने तयारी छैन।
अब खोइ भोलिदेखि भात दिँदैन भन्छन् क्यारे, पर्सिदेखि के भन्छन्, हामी पनि अर्काले बोलेको सुन्ने त हो नि बाबु, कोही आएर तपाईँहरूले यस्तो भन्दैनन्।
अनि महानगरले दिने कुरो भइरहेको छ, अहिलेसम्म राधा स्वामीले दिनुभएको थियो अरे, हामीले बुझेअनुसार। म पनि भित्र गएर आएको नि त, तपाईँलाई थाहा छैन।
यस्तो हो, सुरु सुरुमा जुन महानगरले खाना ल्यायो नि, यत्रो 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 पोको आउँथ्यो क्या होइन, त्यो होटलतिर हुने जस्तो, त्यही पुलिसहरूले खाने भात भनौँ न, यति भुजिया अनि यति दाल अनि त्यस्तै गरेर आउँथ्यो।
हजुर हजुर हजुर। थप्न नपाइने होला।
थप्न पाइने, म कुरा गर्दैछु त, आउने अनि फोटो खिचेर लाइन राख्यो, अनि फोटो खिचो देखायो, ए खुसी छन् भन के भने भने गरे।
ए थप्न पाइने मिडियाले मन परी।
उनीहरूकै मिडियाले भात लिएपछि फोटो खिच्ने, अनि यसरी लिएर जाने, कति अनुहार देखाएर भात खाने, त्यहाँबाट फेरि त्यो एउटाभन्दा दुइटा नदिने।
हजुर।
अनि मैले त हामीले भन्यौँ तपाईँहरूको त्यो यति भात त हामी त काम गर्ने मान्छे हो, तिनवटा चारवटा त हामी एउटैले खाइदिन्छौँ बाबु हो। अब यता पिर पनि छ, टेन्सन पनि भएको छ, खानु पऱ्यो नि त।
कहाँ गए पनि हाम्रो आन्दोलनको लागि, हाम्रो स्वाभिमानको लागि हामी बोल्नेछौँ।
निरन्तर त हुनेछ तपाईँहरूको आन्दोलन जबसम्म न्याय पाइन्न।
होइन, निरन्तर हुनेछ। जबसम्म न्याय पाइँदैन जबसम्म हामी बोल्छौँ।
हस्, हजुरको नाम?
मेरो नाम विवेक पासवान।
हस्, धन्यवाद।
देखि 7 बजेसम्म चिया दिनुहुन्छ, अनि 9 बजे खाना खुवाउनुहुन्छ, 2 बजे चिया खुवाउनुहुन्छ, 6:30 बजे बेलुका खाना खुवाउनुहुन्छ। भोलिदेखि अब त्यो पनि अब टुट्यो, अब कसले व्यवस्थापन गर्ने भन्ने खालको त्यो पनि छ।
होइन, तपाईँहरूकै व्यवस्थापन गर्छौँ भनेर चाहिँ भोट माग्नुभयो, घन्टीमा भोट हाल्नुभयो, तपाईँले ठिक गर्नुभएछ होइन?
हजुर, के अरे चुपचाप घन्टीमा छ होइन, 11 बजे के अरे 11 गते एलाउन्स गर्ने, 12 गते अनि त्यहाँबाट चाहिँ क्या सुन्दरी घाट टाप।
टाप बनाइदियो होइन?
अनि सुन्दरी घाटमा छौँ त अहिले, यो किर्तिपुरको सुन्दरी घाटमा छौँ अहिले।
चुपचाप भनेको चाहिँ सुन्दरी घाटमा छाप बनाइदियो।
चुपचाप घन्टी छाप, त्यही हो, त्यही हो। त्यसरी चाहिँ अब गरिदिनु भयो। देखिरहनु भएको छ तपाईँहरूले, नेपाली दाजुभाइ दिदीबहिनी आमाहरू, यो गरिब जनताहरूले बाँच्न पाउने अधिकार छैन भन्ने खालको बुझाइ भयो।
चुपचाप तपाईँहरूलाई उठाउनु भयो होइन?
अनि हो त, पुलिस लाइन्छ, पुलिस कहाँ लाइन्छ, अनि सेना कहाँ प्रयोग गरिन्छ त्यो थाहा छैन। सेना कहाँनिर हुन्छ, लिपुलोकमा किन नपठाएको?
सेना लगाएर तपाईँहरूलाई उठाइयो, तपाईँको बस्तीमा डोजर चलाइयो,
अनि अगाडिको रोहमा सेना राख्ने, अनि सशस्त्र राख्ने, अनि प्रहरी राख्ने, फेरि अनि त्यस पछाडि के अरे नगर प्रहरी राख्ने, होइन? एकजना बराबर 10 जना चाहिँ तपाईँको चाहिँ नि भाग लगाएर त्यहाँबाट मान्छे उपस्थित गरेको यो सरकारी मान्छेहरू चाहिँ
सरकारले तपाईँहरूमाथि अत्याचार गर्यो होइन?
अत्याचार एकदम। यो त कल्पना गर्न, अब तपाईँको चाहिँ आफैले कल्पना गर्नुहोस् कि अब त्यो अवस्था कस्तो होइन। जस्तै अब सम्झिनुहोस् आफै, तपाईँको चाहिँ यो ठाउँमा हुनुहुन्थ्यो भने के महसुस गर्नुहुन्थ्यो होला होइन? हामी त कति महसुस गरेका छौँ। त्यो खोला छेउमा गन्धे ठाउँमा चाहिँ नि हामी बसेको के रहरले बसेका हौँ त? हामीले त के अरे तपाईँले वर्गीकरण गर्नुहोस् होइन, पर्नेलाई व्यवस्था गरौँ, नपर्नेलाई चाहिँ नि अब कहाँ छ त्यहाँ देखाइदिने, लो जाऊ है तिमीहरू भनेर भन्दा भइहाल्छ त। हामीले त सरकारलाई सहयोग गरेका हौँ। पहिला हामीले विरोध गरेका थियौँ। 69 वैशाख 26 गते थापाथलीमा डोजर चलेको थियो डाक्टर बाबुराम भट्टराईको पालोमा।
घन्टीमा घन्टीमा भोट।
प्रति अस्पतालप्रति र यहाँ आएपछि तपाईँलाई कहाँ कहाँ विश्वास टुट्यो? एक अस्पताल औषधिमै तपाईँलाई चित्त बुझेन पहिलो नम्बरमा, दोस्रो नम्बरमा लाल पूर्जा बाँड्छ भन्ने कुरामा तपाईँलाई शङ्का लाग्यो, तेस्रो नम्बरमा भोलिबाट के होला भन्ने शङ्का लाग्यो।
हजुर,
शङ्कै शङ्का भयो त्यसो भए होइन आमा?
शङ्का भइहाल्छ नि।
अब के लाग्छ तपाईँलाई? त्यो लाल पूर्जा बाँड्ने कुरा मन्त्रालयले तयारी सुरु गर्दैछ, दसैँभन्दा अगाडि तपाईँको हातमा लाल पूर्जा आउनेछ भन्ने कुरा तपाईँलाई विश्वास लागेको छ छैन? मेरो प्रश्न चाहिँ।
ए त्यो कुरा यस्तो छ, तपाईँहरूको कतै छ भने तपाईँहरूको यसो गरेर गरिसकेपछि बुझ्नु भएको छ नि, तपाईँको पहिले पनि यसो गर्नु भएको छ भनेदेखि त जेल जानुपर्छ भन्ने कुरो पनि अब हामी बसेको ठाउँबाट उठाएर यहाँ ल्याएर व्यवस्थापन किन नगरे, व्यवस्थापन गर्नु पर्दैन र?
ए अन्त जग्गा रहेछ भने जेल जानुपर्छ अरे?
त्यस्तो कुरा गर्नुभएको छ। हामीसँग जग्गा जमिन पैसो सम्पत्ति सबै सम्पन्न भइदिए भए त्यस्तै ठाउँमा बस्न जानु पर्थ्यो त बाबु।
अनि त्यो अन्त जग्गा जमिन रहेछ भनेपछि जेल जानुपर्छ भनेपछि जोसँग रहेछ नि उहाँ पो डराउनु पर्ने, तपाईँ डराउनु पर्छ त?
हामी डराउनु पर्दैन, भन्नु पर्दैन।
तपाईँले त यो त भन्नै पर्दैन नि होइन?
जो छ हुने मान्छेले डराउनु पर्ने हो, पर्दैन।
तपाईँ डराउनु पर्दैन। जस लाल पूर्जा दिन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छ कि छैन?
म एउटाले विश्वास गरेर मात्रै नि केही हुँदैन, मलाई विश्वास छैन नि भन्छु म। किन भन्नु त?
किन?
विश्वास गरेर के गर्ने? विश्वासिलो त त्यतिखेर हुनु पर्थ्यो। तपाईँहरूको जे जस्तो सामान छ, हामीले हुकुमबासी हटाउनु खोजेको भन्नुभएको छ नि उहाँहरूले।
हजुर,
हुकुमबासीलाई ती बसी बसी लगत सङ्कलन गर्न सकिँदैन थियो, नागरिकता लिएर सकिन्थ्यो नि। हुने मान्छे ती भएको थियो नि त्यतिखेर।
त्यहीँको त्यहीँबाटै।
यतिसम्म कि त्यो थापाथलीमा बस्ने प्रहरीलाई सोध्नुहोस्, कतिजनाले सामान बोकेर गए, कसले कहाँ कहाँ लगे, कहाँ कहाँ कोठा छ भनेर खोज्नुभयो भने हुकुमबासीको तिनीहरूले पनि पत्ता लगाइदिएला। तर हामीले त केही सामान पनि उचालेर यहाँ लिएर आउनु पाइनौँ कि एउटा त्यो मेयर साहबले के अरे महानगरको डिएसपी साहबले त्यसो भन्नुभयो, एसपी कि डिएसपी साहबले, तपाईँको सामान भोलि आएर लानुहोस्, बेच्न सक्नुहुन्छ भन्दाखेरि आज कबाडी धनी भएर गयो होइन इन्डियाको मान्छे, तर हामी नेपाली चाहिँ यहीँ कबाडी भन्दा पनि तल्लो स्तरमा
चार पोकासम्म भात खानुभयो तपाईँले?
त चारवटा सामान यति यति हुन्छ त, यति हुन्छ हौ आउने।
मतलब महानगरबाट आउने सुरु सुरुमा चाहिँ पोका पोका भात आउँथ्यो, तपाईँले चार पोकासम्म खानुभयो?
खाएका अधिकांश मान्छेले खान्छन्। अब मैले नै भन्नु पऱ्यो नि बोलेपछि होइन, खाने मान्छे छन्
काम गर्ने मान्छे होइन? हजुर हजुर, तपाईँको अब तपाईँ पनि अब धेरै खानु।
हो कि होइन भन्नु न। काम गर्ने मान्छेले खान्छ नि, भोक लाग्छ खानुपर्छ।
हो हो।
तर उनीहरूले खटाएर त निधारमा टिको लाउने जति चामल दिएर हुन्छ त। अनि त्यस्तो भएपछि अनि यति यति भात दिने भएको कुरा।
ए निधारमा टिको लाउने चामल बराबर खानु।
अनि थप्न थालेपछि उनीहरूलाई खोइ के भयो, यिनीहरू त यहाँ पोडे आउँदो रहेछ हेर्नलाई, भात फ्यालियो भन्छन्। अब लगेर थुपार्ने पनि फ्यालियो होला नि होइन, उनीहरू त हेर्छन् नि त। अनि भात फ्यालियो, अब हामी यहाँ भात नदिने भनेर अनि उता टाँसो लगाएका हुन् क्या। अनि यतातिर पनि अहिले म खाना खानु बस्छु, कति मन लाग्छ त्यति मागेर खान्छु।
ए
अब एउटा पनि सितामा फाल्दिनँ, किनभने अन्न भनेको हाम्रो प्राण धान्ने चिज हो, जसले दियोस् हो नि।
चाहे जसले दियोस्, अन्न त अन्न हो नि।
मान्छेसँग बाजा काटा काटा गरेर अन्नलाई कहिले पनि नराम्रो नगर।
एकदम राम्रो।
त्यस्तो गरेर अहिले खाइरहेको छौँ हामीले। यहाँ अहिले पनि फाल्ने मान्छे हुन्छन् होइन,
भनेपछि पहिला पोकामा महानगर प्रहरीले बाँड्थ्यो, अहिले चाहिँ थपी थपी खान पाइन्छ।
आउँथ्यो। अहिले यताबाट थपेर नि खान पाइन्छ, पहिला पनि पाइन्थ्यो।
पहिला पनि पाइन्थ्यो पाउनु त होइन?
पहिलाको भात उहाँबाट ल्याउँदा यहाँ आइपुग्दा सेलाइसक्थ्यो। अहिले त तातै हातै पोल्ने घाँटी नै पोल्ने भात खान पाइएको छ।
ए ए त्यो त राम्रो, त्यो राम्रो छ है।
यति चाहिँ राम्रो छ।
ए यसमा त प्रशंसा गर्नुपर्ने।
यो होल्डिङ सेन्टरभित्र छिर्नुभयो, के देख्नुभयो खासमा? यहाँ भित्रको अवस्था के देख्नुभयो तपाईँ?
रेकर्डिङ रातोमा हुन्छ।
थापाथली र यहाँको अवस्थामा मैले केही पनि फरक देख्दैन।
पहिला उहाँ थापाथली बस्तीको किनारमा हुनुहुन्थ्यो, अहिले यहाँ बागमती नदीको किनारमा हुन्छ, फरक यति मात्र हो होइन। र भित्र जाँदाखेरिमा हामीले चाहिँ प्रत्येक परिवारलाई भेट्यौँ होइन। उहाँहरू यस्तो मानसिक विक्षिप्त हुनुहुन्छ होइन, कहिले यो ठाउँबाट बाहिर निस्किने, कहिले अब यहाँ पछाडिको हाम्रो जिन्दगी के हुन्छ होइन। अब सरकारले रातारात होइन उहाँलाई घरबारविहीन बनाइदियो। उहाँहरूको सामान उता के अरे 10,000 रङ्गशालामा छ, उहाँको भौतिक शरीर मात्र यहाँ छ। उहाँहरूले अहिलेसम्म त्यो जोडेको दुःख गरेर बनाएको सामान सामग्रीहरू अर्को ठाउँमा छ, उहाँहरूलाई ल्याएर यो ठाउँमा राखिदिएको छ होइन। दुई छाक खानाको भरमा उहाँहरूको जिन्दगी अहिले एउटा बन्धक भएर बसिरहेको छ।
त्यत्रो केही मिडियाहरूमा 4 पटक खाना खाने गरेको हाम्रो राम्रै छ, ठिकै छ भनेको पनि आइराखेको थियो, के रहेछ खासमा?
यो चाहिँ एकदम दुःख। अहिले खाना पनि यहाँ अब कहिले यहाँ राधा स्वामीले दिने, कहिले काठमाडौँ महानगरपालिकाले दिने, भोलिबाट राधा स्वामीले अब हामी खाना दिन सक्दैनौँ भनिसकेको अवस्था छ होइन। त्यसपछि अब कसले खाना दिने भन्ने कुरा उहाँहरू एकदमै अलमलमा परेको अवस्था हामीले देख्यौँ होइन। तर उहाँहरूको जुन बाँच्न पाउने जुन मानव अधिकार हो, त्यो अधिकारको हनन हुनु हुँदैन। म मानव अधिकार आयोगलाई म भन्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? यहाँ एकचोटि आउनुहोस् राधा स्वामीमा सर।
भनेपछि मानव अधिकार हनन भएको छ होइन सुकुम्बासीहरू?
मानव अधिकार हनन भएको छ, उहाँहरूको न बस्ने ठेगाना छ, अब उहाँहरूलाई कहाँ जग्गा दिने हो, कहाँ लाल पूजा दिने हो, कता स्थानान्तरण दिने, हेर्नुहोस् त उहाँहरूको अनुहारहरू देखिराख्नु भएको छ नि होइन। के उहाँहरूको जीवनको मूल्य छैन? के उहाँहरू नेपाली नागरिक होइन? के उहाँहरूले बाँच्न पाउनु पर्दैन? के अब यो सरकारले के गरिबहरूलाई मारिदिने हो? के अब गरिबहरूको यो देशमा अब जीवनै छैन? यो सरासर यहाँ गलत भइरहेको छ। आज एक एक महिना भइसक्यो, उहाँहरू कहाँ जाने कता जाने कुनै जीवनको टुङ्गो छैन। आफ्नो देशभित्र आज देशविहीन हुनु परिरहेको हामीले अवस्था देख्यौँ।
तपाईँ यत्रो झन्डै 1 घन्टा जति तपाईँ भित्र
पनि भित्र गएर 2-3 घन्टा निरीक्षण गरेर हेरेर मोबाइल लान पाइन्न थियो होइन, लान पाइए निषेध रहेछ, हामीले पनि मान्नै पर्यो। यसो फर्किँदै गर्दाखेरि मैले के चाहिँ तपाईँहरूबाट के सुने, तपाईँले फेरि एकछिन मलाई मेरो कुरा सच्याउनु होला यदि मिस्टेक छ भने होइन। अहिलेसम्म जे गरेको छ अति राम्रो, गर्मी अलिक बढी छ, पङ्खा भए हुन्थ्यो, पानी पनि राम्रो, सबै राम्रो, खाना पनि दिनमा 4 टाइम। तर अब चाहिँ के हुन्छ भन्ने कुरामा तपाईँहरूमा तनाव रहेछ क्या, मैले बुझेअनुसार त्यही हो।
तनाव त्यस्तो होइन, त्यो होइन बाबु। अब बच्चाहरू छन् तिनवटा तिनवटा, हेर्नु अहिले छोरा बुहारी बच्चा उता गएका छन् है धापाखेलतिर, अनि साना साना बच्चा छन्। अब खोलैबाट टिपेर खोलैमा राख्नु त कुनै राम्रो होइन नि त, हो र? हो कि भन्नु?
ए यो पनि खोला त खोलाकै छेउमा पर्छ होइन,
झन् त्यहाँभन्दा यो गहिरो जमिन छ, खोला त्यहाँ गएर हेर्नुहोस् यति छ क्या, यति यो खोला भयो।
यो त स्थायी होइन नि त दिदी, अस्थायी हो नि यो त, केही महिना केही दिनलाई मात्र, दिन दिन
स्थायी अस्थायी नै भए पनि केही दिन महिना त बित्न लाग्यो नि त,
त्यो त ढिला भयो फेरि।
होइन? एउटा गीतले भन्छ क्या, हुन्छ भने हिँड जाउँ छिटो, होइन भने अहिलेको साल बितो। अब यही सालै बिताइदिने पनि हो कि होइन?
ए त्यस्तो हो समस्या है।
होइन त,
त्यसो सरकारप्रति भरोसा तपाईँहरू टोटली टुटिसकेको रहेछ मैले बुझेअनुसार हो।
टुट्नै पर्यो नि, टुट्नु परेन त। हेर्नु न, उनीहरूको जस्तै नाकमुख छ, उनीहरूसँग जस्तो पैसा छैन हामीसँग हो। पैसा भएको भए हामी पनि त्यस्तै हुन्थ्यौँ होला नि त, कारै चढेर हिँड्थ्यौँ होला, मयु नै बन्थ्यौँ होला, भाङ धतुरो खाए पनि राजै बन्थ्यौँ होला, होइन त? अब हामीसँग पैसा नहुनाले मान्छे भए पनि अब त्यो बाँदर जति नै हैसियत भएन। काम चाहिँ बाँदरकै गरे हो सरकारले, बनाउने काम छैन।
भनेपछि बाँदरे सरकार,
बाँदरे सरकार बनाउने भन्दा भत्काउने काम कसले गर्छ त?
भनेपछि
बोलिदिएको मैले त बाबु जेसुकै होस्।
3 करोड जनताको ढुकढुकी बालेन सरकार चाहिँ बाँदरे सरकार।
ए त्यो ढुकढुकी त्यो पैसावालेहरूलाई र गाँजा खानेहरूलाई मात्रै हो, हामीलाई होइन। हाम्रो के को ढुकढुकी त्यत्रो भए ग्वारी कति नै ज्यानमा आएर लुकेको जस्तो होइन भन्नु न।
गाजा
जेलमा बस्नेलाई पनि एउटा हेर्ने जेलरले हेर्छ नि त राम्रोसितले, कुन चाहिँ हो, कुन चाहिँ कसरी खान दिने, कसलाई कसरी लाउनु दिने, त्यो मान्छेको के छ तरिका हुँदैन। अनि हामीलाई त सबै खसी बखरी एकै धोगडी भने जस्तो भए भार्कालाई मोलेर अनि यस्तो गरेर ल्याएको।
दसैँभन्दा अगाडि वास्तविक सुकुम्बासीको हात हातमा लाल पूर्जा हुने व्यवस्थाको तयारी मन्त्रालयले गरिरहेको छ भन्ने समाचार आएको छ नि।
आफ्नै घरको व्यवस्था गर्न नसक्नेले हाम्रो गर्छ जस्तो लाग्छ मलाई त विश्वास लाग्दैन।
कसले गरेन व्यवस्था? कसले गरेन व्यवस्था आफ्नो घरको?
कसैले गरेन। अब उनीहरूको व्यवस्था उनीहरूको छ त।
मैले भन्नु खोजेको तपाईँहरू लाल पूर्जा दिने तयारी
उनीहरू आइजाने जग्गामा बस्ने, हामी सुकुम्बासीमा बसेर भनेर घर भत्काउने, उनीहरूको चाहिँ 5 तला 4 तला 6 तला घर भत्क्यो, त्यो घर पनि भत्काउनु जानु परेन उनीहरूले।
होइन, राजसभाको सांसदको तपाईँले केपी खनालको कुरा गर्नुभएको होला होइन।
सबैको
मेरो प्रसङ्ग चाहिँ तपाईँहरूलाई लाल पूर्जा दिने तयारी व्यापक सरकारी स्तरबाट भइरहेछ भन्ने,
त्यो सपनामै हो, म त पत्याउँदैन। अब विश्वासै लागेन। हिजो अब भोट माग्ने बेलामा चाहिँ होइन, पुरानो दलले केही गरेन, नयाँ दलले हामीले लाल पूर्जा दिन्छ भन्थ्यो, डङ डङ 2 दिनमा 3 दिनमा दोजर लगाएर
तपाईँलाई लाल पूर्जा दियो भने तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न?
पत्याउँदैन। म त कहाँको लाल पूर्जा दिने, कागज मात्रै दिएर हुन्छ, जग्गा देखाउनु परेन अगाडि।
विश्वासै लाग्दैन तपाईँलाई?
तिमीहरूलाई जग्गा यहाँ हो, लाल पूर्जा यहाँ हो भनेर देखाउनु पर्यो। भ्रम मात्रै फाले।
अब समग्रमा
खार चाहिँ कसको खोज्ने? सबै रङ्गशालामा सबै दोतार ल्याएर पुरेको छ। भुइँमा सुत्नु भएको छ? भुइँमा त हो नि हामी। म्याड हेर्नु न, अहिले त्यो म्याड फर्क्यो भने लोत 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 त्यो मुनिको चिसो आएर पुरै लोत लोत भएको छ, भिजेको छ।
तपाईँहरूले आफ्नै सामानमा सुत्न दिएको छैन भन्ने कुरा हो त्यसो भए, किनकि तपाईँहरूको सामान त सिलिन्डरसँग त थियो, हेर्नुहोस् वर्षौँ सालदेखि जोडेको होइन, छ होइन, छ जे होस्
सुत्नु त कहाँ रङ्गशालामा? हाम्रो सामान त अब खाए नखाए होइन, भारी बोकेर जोडेको सामान थियो, पुरानो भए पनि पलङ थियो, खानेकुरो थियो। अहिले तपाईँ रङ्गशालामा गेट खोल्नु भन्नु त कतिवटा सिलिन्डर त्यो भित्र छ, कतिवटा पलङ त्यो भित्र छ, राख्न सिरक सबै त्यो भित्र छ। आधा हाम्रो थापाथली बस्तीमा जानु सबै खल्लो बनाएर पुरेको छ अरे
होइन। सिलिन्डरको त अब तपाईँले यहाँ खाना पकाउनु परेन होइन, तपाईँले कमसेकम ओढ्ने चिज ल्याउन सक्नुहुन्थ्यो होइन।
होइन। म 7 दिन बिमारी भएँ होइन, अस्ति मलाई डेङ्गु पनि भएको हो, डेङ्गु औषध पनि यही ठाउँमा दिएको हो, मलाई दम पनि भयो होइन।
उपचार त फ्रीमा गरिरहेको छैन,
कहाँ फिर्यौँ गरेको छ र? पैसा लाग्छ, हस्पिटल जानु न, पैसा लाग्छ लाग्छ तपाईँलाई थाहा हुन्छ नि त।
पैसा लाग्छ उपचारमा
मैले अहिले
होइन? हामीलाई त लाग्छ कि यहाँको बस्ने मान्छेले भन्नु,
मैले 5000को सुई लगाएको यही हो। मैले अस्ति यहाँबाट गएर टेकु हस्पिटलले होइन त्यहाँ आउनु भने त्यहाँ लगाएँ, मैले 5000 सुई लगायो, मसँगै बिल छ तपाईँलाई।
यहाँ आएपछि लानुभएको। वर्ष बस्नुभयो त्यहाँ सुकुम्बासी बस्तीमा?
22 वर्ष।
22 वर्ष सिनामङ्गलको गैरी गाउँको सुकुम्बासी बस्तीमा है।
गरीब,
अनि अहिले चाहिँ अब के छ, तपाईँ लालपूर्जा दिने तयारी सरकारले गर्दैछ भन्ने भरोसै टुट्यो सरकारप्रति जनताको, तपाईँहरूको?
विश्वास छैन सर, भरोसा छैन पुरै। सबै अब एकता भएन, एकता भयो भने बस्थ्यो घर।
हजुर,
अब भरोसा छैन, विश्वास छैन,
विश्वास छैन है। किन विश्वास टुट्यो?
कोही सपोर्टै छैन कतैबाट,
हजुर,
मतलब कतैबाट सपोर्ट छैन हाम्रो।
सपोर्ट छैन भन्नुभएको। तपाईँहरूलाई यहाँ एक महिनासम्म त राम्रैसँग पाल्यो होइन, कसरी पाल्यो?
राम्रो
राम्रोसँग पालेको पालेन अहिलेसम्म चाहिँ?
अहिलेसम्म त ठिकै थियो सर होइन, नराम्रो नभनौँ होइन, ठिकै थियो।
तर हल्ला आइरहेछ नि यहाँ त कैदी जस्तै राखियो भन्ने कुरा, खानपिन पेटभरि खाना पाएन भन्ने कुरा, यो भ्रम हो कि होइन?
अब कैदी भन्दा नि अब सर, अब कैदी भन्दा नि अब जतिचोटि आयो नि नाम मोबाइल नम्बर सबै चाहिन्छ, हजुरहरूले गएर हेर्दा नि हुन्छ, त्यस्तै हो।
यति भनिदिनुहोस् न मेरो प्रश्न ए भित्र बाहिर गर्दा तपाईँलाई नयाँ जस्तो, नचिने जस्तो डिटेल दिनुपर्छ होइन पुरै?
नयाँ हजुर
तपाईँको त एकचोटि त होइन, तपाईँको 100चोटि टिपाइसक्यो यहाँ, तर पटक पटक मागिरहन्छ होइन?
सयचोटि दिनमा। हजुर
ए त्यो तपाईँलाई झन्झट लाग्यो भन्नु खोज्नु भयो के तपाईँको चाहिँ ननिकालेर चाहिँ तपाईँले के डिटेल नदिएर निस्काउन खोज्नु, निस्किनु पर्यो भन्ने माग तपाईँको?
हजुर हजुर।
किनकि त्यो त फेरि विधि सम्मत भएन होला, किनकि भित्र छिर्ने मान्छे चाहिँ डिटेल नदिएर छिर्यो भनेदेखि तपाईँहरूमाथि आक्रमण गर्न सक्छ, त्यो सुरक्षाको कुरा हो फेरि होइन। तपाईँले चाहिँ खोज्नु भएको यो बाहिर निस्किने भित्र छिर्ने कुरामा खोज्नु भएको चाहिँ के हो, स्पष्ट भनिदिनुहोस् न मेरो, किनकि तपाईँकै पक्षमा, जनताकै पक्षमा मेरो प्रश्न हुन्छ जहिले पनि होइन।
मलाई चाहिँ त्यति आउँदैन सर बोल्नु,
डिटेल झन्झटमा भन्नु खोज्नु विश्वास छैन अहिले सरकारमा चाहिँ?
मलाई त्यति आउँदैन।
मेरो नाम हरिमाई जिम्मा हो, हामी
तपाईँ चाहिँ खासमा कुन सुकुम्बासी बस्तीबाट आउनु भएको?
थापाथली सुकुम्बासीबाट।
ए अनि यहाँभित्र खानपिनको व्यवस्था, ओढ्ने ओछ्याउने बस्ने यो कस्तो भइरहेछ हाम्रो त्यहाँ त्यो कुरा गरौँ न पहिला है।
अब खानाको त विरोध नगरौँ, एउटा राधे स्वामी भन्ने राधे स्वामीले खुवाइराखेको छ होइन, लगभग भोलि 1 महिना हुन्छ, भोलिदेखि नखुवाउने भनेछ, 1 महिना।
हजुर, भोलिसम्म मात्रै खुवाउने राधा स्वामी सत्सङ्ग व्यास नेपालले चाहिँ, अनि भोलिदेखि चाहिँ फेरि महानगरको टिमले खुवाउने भन्ने कुरो आएको छ, यो के हो?
हजुर, त्यो त हामीलाई यहाँ जानकारी आएको छैन।
हजुर
राधा स्वामीले चाहिँ हामीले भोलि एक दिन खुवाउने हो, त्यहाँबाट चाहिँ हाम्रो माथिबाटै आदेश छ हामी नखुवाउने भनेछ। उहाँलाई धन्यवाद, 1 महिना खुवाउनु भयो। खानाको लागि हामीले केही विरोध नगर्ने, हामी पेटभरि खुवाएर अरू जस्तो पापी नगर्ने, पाप नबोल्ने।
हजुर,
अब हामीलाई चाहिँ बस्नेको समस्या, एउटै म्यादमा सुत्नु परेको छ, एउटा तन्नामा सुत्नु परेको छ। त्यो गुम्सेको टेन्टमा पसिना चिपचिप आउँछ, रातभरि सुत्नु सक्दैन होइन। कति एलर्जी, सबैजनाले एलर्जी भएको छ अहिले त्यो राधेस्वामीभित्रको।
लाउने नपाउने भएन त।
सामान चोर्नेहरू धनी भएर गयो, जो विदेशी थियो भारतीय थियो, तपाईँहरू गरिब हुनुभयो, तपाईँले त फरक कुरा गर्नुभयो, तपाईँको सामानको सुरक्षा गर्न सकेन प्रहरीले भने नबुझाएको कुरो।
अब भारतीय त भइहाल्यो। प्रहरीले त त्यस्तो सुरक्षा दिने भए हामीलाई चाहिँ उठीबास लाउँथ्यो त। सरकारै हाम्रो काम नलाग्ने भएपछि सरकारले के गर्ने हो त?
तपाईँहरूको सामान चोरी भयो हरायो, तपाईँको सामान चोरी भयो हरायो,
सरकार भनेको बाउ जस्तो होइन, अभिभावक हो कि होइन? ए भगवान् बाबु के भन्नु क्या, मलाई त आँसु आउँछ रातभरि, म सुत्न सक्दिनँ, डिप्रेसनमा गइसकेँ म, रातैभरि सुत्दिनँ भने।
अहिले पनि सुत्नुहुन्न है?
अनि अब यस्तो घाम छ ताप होइन, अब बस्नु छ त्यस्तो प्लास्टिकको भित्र हो कि होइन? अनि खलखल पसिना आउँछ, जिउ सबै भिज्छ,
पङ्खा छैन? पङ्खा
छैन। अब आफ्नो घरमा भएको पनि त्यहीँ छोडेर आउनु पर्यो, लगिहाल्यो चोरहरूले, छैन नि केही पनि।
कुरो चाहिँ तपाईँहरूलाई बाहिर निस्किन दिइरहेको छ, नाम टिपाउनु परेको छ, यसलाई झन्झट मान्ने कि नमान्ने यो त विधि प्रक्रिया होला। अनि तपाईँहरूलाई खाना तपाईँलाई दिनमा 4 टाइम खाना दिइरहेछ।
यो हामी कैदी होइन, हामीलाई खाएर हुन्छ। तपाईँलाई पनि म 4 टाइम खान्छ, बालेनलाई श्रीमतीलाई पनि 5 टाइम थाहा छ। हामी जस्तै 1 महिना थुनेर राख्नु त सक्छ कि सक्दैन?
ए तपाईँले जे थुनेर, तपाईँले थुनेर राख्या हो यो?
बालेनको श्रीमतीलाई पनि त्यही गराउनु त। हामीले थुनेको हो यहाँ, हामी काम गर्नु पाएको छैन, एक पैसा मुखले देख्नु पाएको छैन। अब यहाँनिर खाओ नखाओ
तपाईँ यहाँबाट काममा निस्किन पाउनुहुन्न भने
कहाँ जाने काम? भएको काम त छुटिसक्यो, कहाँबाट काम जाने? सुकुम्बासीलाई पैसा तिर्दाखेरि भाडामा घर त पाएन भने हाम्रो काम पाउँछ?
भनेपछि खानाको बस्नको व्यवस्था गरिदिएर
त्यो हुँदैन। खानाको मात्रै व्यवस्था गर्नु मिल्दैन। के हामी जनावर हो?
पुगेन भन्ने कुरा।
हामी जनावर हो? हामी मान्छे भएपछि कमाउनु पर्यो, हिँड्नु पर्ने, हामीले व्यवस्था गर्नु पर्यो। हाम्रो अधिकार संविधानमा के लेखेको छ त्यही हुनु परेन। त्यही बालेनले चाहिँ संविधान।
अहिले बसेको एक महिनामा के के भयो त्यो गतिविधि जान्न खोजेँ कि मैले चाहिँ।
ए गतिविधि ल
खोलामा त अहिले त पानी पसेन तपाईँ बसेको टेन्टमा, कस्तो रह्यो अहिलेको एक महिनाको बसाइ ठ्याक्कै भन्नुहोस् न, भविष्यमा के हुन्छ त्यो पनि कुरा गरौँला।
अहिले त पसेको छैन। अब अहिले त के भन्नु बाबु, अब भित्रबाट बाहिर आउँदा पनि लेख्न पर्छ, बाहिरबाट भित्र जान पनि लेख्न पर्छ होइन,
त्यो त समस्या हो र भने, त्यो तपाईँको सुरक्षाको लागि होइन र?
समस्या हो नि त।
भित्र पस्ने मान्छे के डिटेल नदिएर भित्र पस्यो भने 169 जनालाई प्रहरीले, जुन नगर प्रहरीले चिन्दैन, अब भित्र अन्धाधुन्दा छिरेर तपाईँहरूमाथि हत्या गर्यो, अपराध गर्यो भनेदेखि तपाईँहरूकै ज्यानको सुरक्षाको लागि टिपोट गर्नुपर्ने होइन होला र?
सुरक्षित
तपाईँले यो समस्या भन्नु पनि मलाई त यो समस्या लागेन। फेरि मैले तपाईँहरूकै पक्षमा छु है, पत्रकार जहिले पनि जनताको पक्षमा हुन्छ, अन्यथा नसोच्नु होला। जवाफ दिनुहोस् त हजुरले के भन्नुहुन्छ अब
अब त्यसमा कस्तो छ भनेदेखि अब
टिपाउने कुरामा चाहिँ कुरा गरौँ न।
टिपाउने कुरामा अब हामीलाई टिपेर उहाँहरूले लिएर आउनु पनि जसरी जुरुक्क उठाएर त्यति सजिलै त हामी पनि आउने थिएनौँ होला होइन।
हजुर हजुर हजुर।
अब एकतर्फी पुलिस, महानगर, त्यहाँबाट आर्मी होइन, कति भयो त? एकजनालाई 10जना मिलेर 10जना मान्छे एकजनालाई कति हुन्छ भन्नु न।
जस धेरै बाक्लो सुरक्षाकर्मी 1900 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेर तपाईँहरूलाई उठाइएको त्यो त हामीलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ।
उठाइएको, जबरजस्ती नै उठाइएको थाहा छ।
मैले भनेको चाहिँ अहिले यहाँको समस्या के छ त्यहाँबाट कुरा गरौँ न।
अहिलेको समस्या त त्यही हो बाबु। अब सबै राम्रो भन्नाले खाना दिन सबै राम्रो दिनुभएको छ हो।
कि सबै राम्रो छ र? किनभने राम्रो छ राम्रो भनिदिनु। हजुर हजुर
अब हामी त्यस्तै प्लास्टिकभित्र जस्ताभित्र बसेर भए पनि वाइफाई हेरेका थियौँ, फ्यान थियो हाम्रो एउटा एउटा भए पनि, त्यो पनि उतै चोरी भइसक्यो।
हजुर हजुर।
अब सबै लगो मधेसी कबाडी धनी हो।
ए हजुर।
अब सामानहरू त्यस्तै हो। अब पकाइ पोली खाने भन्दा तपाईँले एउटा ग्यास बोक्नु, चुलो बोक्नु, एउटा दराज बोक्नु, अनि लाउने अलिकति लुगा दुई चारवटा बोक्नु भनेको थियो। दुई चारवटा लुगा लाएर आएर हुन्थ्यो त हामीलाई, पऱ्यो नि त लुगा।
तपाईँले सरकारलाई, बालेन सरकारलाई के भन्नु छ, अहिलेसम्म कस्तो भयो अनुभव?
अब के अनुभव त हामीले दर जीवनमा नगरेको अनुभव गरिसक्यौँ। यस्तो उहिलेको मान्छेले अब राजाको पालामा पनि म 26 सालको जन्म हेर्नुहोस् धेरै होइन, एकतन्त्र कस्तो थियो, अब पछि हुँदै जाँदा लोकतन्त्र कस्तो भयो, लोकतन्त्रमा जस्तो दुःखदायी जीवन कष्ट कहिले पनि भएको छैन होइन त। भनौँ भने त अहिले लोकतन्त्र भन्छ नि त, भन्दैनन्?
भनेपछि के तपाईँ राजतन्त्र पो मान्नुहुन्छ क्या? आस्था के छ? आस्था सोध्न खोजेँ
मलाई त राजा नै मनपर्छ। हेर्नु, मैले त राजावादी नै उ गर्छु,
तपाईँ, मतलब राजा मनपर्छ तपाईँलाई?
मलाई राजा मनपर्छ।
राजा मन पर्न थाल्यो यहाँ आएपछि पहिलेदेखि?
होइन, म पहिलादेखि दुर्गा प्रसाद जान्छु, म यता उसमा पनि जान्छु।
ए अब तपाईँले मान्ने दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा हुनुहुन्छ अहिले पनि?
किन भन्नु र, जे भए पनि उहाँले जे बोल्नुहुन्छ सही सही बोल्नुहुन्छ नि त। उहाँले पत्ता लगाइदिए होइन, पत्ता लगाएको भरमा समातेर लगाए होइन त। चोरले चोर है यो मान्छे फटा भनौँ भनेदेखि उसलाई समाउने कि त्यसलाई समाउने त?
ल आमा, अरू केही भन्नु छ भने यहीँबाट भन्नुहोस्, तपाईँको आवाज सुन्न आएको हामी।
त्यही हो, राजा मन परेको कारण चाहिँ अब यस्तै अन्याय नहोस् भन्नको कारण है होइन। हामीलाई इन्साफ चाहिने हो सबैभन्दा, न्याय होइन त। न्याय कानुन भन्ने कस्तो थियो, 46 सालमा पनि हामी काठमाडौँमै बसेका थियौँ। अब एउटाले मर्दलमा पानी मिसाउँदाखेरि तुरुन्तै कारबाही भएको थियो हेर्नु होइन। अब कसैले केही बेमानी गर्यो भने तुरुन्तै त्यसलाई हुन्थ्यो। अहिले त यसो यसो गर्ने देखाउने सबै आफ्नै भुँडी भर्ने मात्रै काम हुन्छ। अहिलेको पनि कानुन छैन, पहिले ठिक छ बरु।
बरु पहिले ठिक छ होइन? तर
केही पनि हुन सक्दैन
भनेपछि सरकारले गैर नागरिक बनाइदियो होइन?
होइन। यति बेला सुकुम्बासी त नागरिक नै होइनन् जस्तो। उहाँ के नागरिक भइदिएको भए यसरी तिरपालमा आएर बस्नु पर्थ्यो? के नागरिकको यस्तो हुन्छ व्यवहार? के सुकुम्बासीको, गरिबको, निमुखाको के जीवनको मूल्य हुँदैन? के अब यो सहर, यो बस्ती के हुने खाने चिल्ला गाडीमा हिँड्ने, 10 तलाको महलमा ठडिएको महलमा बस्ने, सिंहदरबारभित्र जागिर गर्नेहरूको मात्र राजधानी हो काठमाडौँ हो, सहर हो? के हाम्रो सहर होइन? के हामी गाउँघरबाट आएर बस्नेहरूको सहर हुन सक्दैन? के उनीहरू घरबार विहीनहरूको यो सहर होइन? पठाउनुहोस् त, कहाँ पठाउनुहुन्छ? गाउँमा। गाउँमा कृषि गर्ने कुनै कृषि गर्ने जमिन छैन। सरकारले कृषिका लागि कुनै वातावरण सिर्जना गरेको छैन। आज भएका जमिन पनि बाँझा छोडेर आज गाउँघरका लाखौँ लाख युवाहरू खाडीमा गएर बेल्ची हान्नु परिरहेको छ, अरूको देशमा श्रम गर्नु परिरहेको अवस्था छ। कहाँ दिनुहुन्छ? दिनुहोस् न उहाँहरूलाई। अलिकति तपाईँलाई दुख्दैन?
एक महिना बित्दै गर्दाखेरि कस्तो रह्यो भन्नुहोस्।
अब कस्तो रह्यो त यस्तै हो नि, देखिहाल्नुभयो होइन। अब बाफिएर बसेको छु, वरिपरि टेन्टले घेरेको छ।
होइन, गर्मी छ यस्तो आगो जस्तो माथि जस्ता छ
गर्मी छ। अब तपाईँले अप्ठ्यारो नमान्नु होला होइन, तपाईँको सुकुम्बासी बस्तीमा जहाँ तपाईँको टहरा थियो नि, गर्मीयामा त त्यहाँ पनि त गर्मी थियो होइन र?
होइन, त्यहाँ हाम्रो धेरै शीतल छ, रुख छ नि त, रुख भएर एकदम शीतल। मलाई त भनिहालेँ यो त तराई जस्तो रहेछ क्या, मौसम भए पनि त्यहाँ जतिको हामीलाई त धेरै वर्ष बसेर हो कि।
यो त मौसम हो नि होइन, यो त यो प्रकृतिलाई समस्या, मतलब मैले सरकारलाई खोट छ भने के लाउनुहोस् भन्न खोजेँ नि, गुनासो केही छ भने अहिलेसम्मको एक महिनाको है, फेरि
सरकारलाई के खोज्नु अब, सरकारलाई त अब हजुर अब एक महिनाको त अब हप्ता दिनमै व्यवस्थापन गर्छु भनेको अहिलेसम्म कसैले फर्केर हेरे होइन,
15 दिन भन्थ्यो, एक महिना लगाइसक्यो।
एक महिना लगाइसक्यो।
हजुर
अब यहाँ आएको महानगरको बहिनीहरू पनि अलिक ठुल्ठुलै कुरा गर्नुहुन्छ, प्रहरी प्रशासनको कुरो।
हजुर।
अनि महानगरको मिडिया भयो भने खुसुक खुसुक छिर्नुहुन्छ, उहाँहरूलाई कसैले सोध्न पुछ्न पर्दैन।
ए मिडिया पनि महानगरको हुन्छ फेरि?
महानगर त्यही त हो नि, सबै राम्रो छ, व्यवस्थापन गरिरहेछ, लाल पूर्जा दिने जग्गै छैन भने लाल पूर्जा दिएर के काम त?
तपाईँको लाल पूर्जा दिएपछि त तपाईँको काम लागेन।
जग्गा पहिला होस् होइन, अनि पो लाल पूर्जा दिँदा ठिक होला त।
अनि सरकारले चाहिँ जग्गै नभए लाल पूर्जा दिन्छ होला त, तपाईँलाई त्यति पनि विश्वास लाग्न छोड्यो?
त्यो गफ होला नि त हावादारी। मलाई त यतिसम्म विश्वास लागेन कि हामीलाई त्यस्तो केही पनि सूचना नगरिकन घर भत्काइदिएर चिल्लीबिल्ली पारेर यहाँ ल्याएकोले हप्ता दिनमा व्यवस्थापन गर्छु भनेको आजसम्म भयो त।
मतलब ए विश्वासै टुट्यो त्यसो भए सबै कुराको।
अनि टुट्दैन, मेरो मात्रै होइन, कतिपय सबै मान्छे।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, थाइरोइडले मर्दैछु, यहाँको दबाई खाएर झन् गाह्रो भइसक्यो। खोइ कोही डक्टर आउँदैन चेक गर्ने, यहाँबाट निस्केपछि साइन गर्नुपर्छ, कहाँ जाऊँ, पैसा छैन इलाज गर्ने।
तपाईँ कुन रोगले बिरामी हुनुहुन्छ अरे?
थाइरोइड
ए अनि के उपचार भएको छैन यहाँभित्र?
दबाई दिएर झन् गाह्रो भएको मलाई।
दबाईमाथि शङ्का भयो फेरि?
होइन दबाई
यो त प्राविधिक कुरा भयो, यो त फेरि मलाई थाहा छैन फेरि।
होइन, यहाँ सिटामोल अनि त्यो निम्स मात्रै दिनुभयो।
हजुर, थाइरोइडको उपचारको लागि सिटामोल हो त अनि? त्यो त होइन नि।
होइन, मैले भनेको थिएँ उहाँलाई, अनि यो खाऊ भने
फ्रीमा पाइने औषधि जुन बिरामीलाई दिन्छ त्यसो भए त्यो त भएन नि त्यो त।
त्यही दिएछ,
ए जुन प्रकारको बिरामी भए पनि बिरामीको उपचार एउटै हो त्यसो भए।
एउटै दिएछ।
अनि टाउको दुख्या बिरामी छ भने पेट दुखाएको दिएर भयो नि त फेरि।
अनि जीवन जल,
टाउको दुखेको बिरामीलाई जीवनजल।
त्यो सिटामोल अनि निम्स अनि त्यो जीवन जल मात्रै दिएको, त्यहाँ घरमा राखेकै छु।
ए
तपाईँ यही होल्डिङ सेन्टरमा बस्नुहुन्छ होइन?
हजुर,
कस्तो छ बसाइ तपाईँहरूको?
बसाइ त अब अघि पनि हाम्रो दिदीबहिनीहरूले अभिव्यक्ति दिइहाल्नुभयो होइन। अब हामीले चाहिँ अब त्यो एउटा म्यादमा सुत्दै गर्दाखेरि यतिखेर एलर्जी आएर तपाईँको चाहिँ नि ऊ के अरे कमिलाहरू यतिकै आउँछन्, छ्यास छ्यास रातभरि हामी सुत्न सक्दैनौँ, त्यस्तो छ अवस्थाहरू दैनै छ।
होइन, तपाईँहरूको राम्रै छ भनिन्छ, सरकारले राम्रै गरेको छ भनेर प्रचार गरिँदैछ, तपाईँ ठिक छैन भन्दै के हो?
कठै कठै सरकार कठै, गरिबको बोलिदिने चमेली कोही छैन, बोलिदिनु हुँदैछ उहाँले त। एकपल्ट नि भेट्नुभयो, अघि नै हाम्रो पत्रकार मित्रले भने नै उहाँहरू आएर एकपल्ट यहाँ निगरानी गर्नुभयो त, हामीसँग चाहिँ छलफल गर्नुभयो त, पहिला व्यवस्थापन कि विस्थापन? हामीले त पहिला व्यवस्थापन गर्नुहोस्, त्यस पछाडि त्यो ठाउँलाई नि फेरि तपाईँहरूले चाहिँ अब युज गर्नुहोस्।
अब एक महिना पनि पुग्न आँटेछ तपाईँहरू यहाँ बस्न थाल्नु भएको।
हजुर,
अब यही बसाइ ठिक छ
यो बसाइ ठिक त अब तपाईँहरूले आफैले देख्न सक्नुहुन्छ, यहाँ मित्रहरू आफैले होइन।
होइन? तपाईँलाई चाहिँ कस्तो छ भनेको?
हामीलाई त ठिक छैन नि, हामीलाई एकदमै ठिक छैन नि। जहाँनिर बसेका थियौँ, जहाँनिर हाम्रा बालबच्चाहरू पढिरहेका थिए, हुर्किए खेलेका थिए, कमसेकम एउटा वातावरण बनाएर अनि त्यहाँबाट चाहिँ त्यसलाई 1 महिना 2 महिना 3 महिना जति अब टाइम दिएर ल है तपाईँहरूको छ भने तपाईँहरूले छोड्नुपर्छ, छैन भने तपाईँको चाहिँ संविधानमा उल्लेखित कुराहरूलाई चाहिँ फलो गर्नु पर्दैन। संविधानभन्दा माथि के प्रधानमन्त्री बालेन शाह हो र भने सबैले मान्नु पर्दैन संविधान? संविधानमा उल्लेख छ त, खोइ त होइन, के गर्नु भयो?
बालेन्द्र शाहले केही पनि गरेनन् होइन? त्यसो भए तपाईँहरूलाई उठाउने काम मात्रै गरे होइन?
24 घन्टा उहाँले टाइम दिनुभयो, 24 घन्टामा कहाँनिर कोठा दिन्छन्, कोठाको भाडा बैना दिँदा पनि भोलि वर्ष के अरे भोलिपल्ट चाहिँ म थाहा पाइसके पछाडि तपाईँ त सुकुम्बासी बस्तीबाट आउने रहेछ, तपाईँको यो बैना रकम फिर्ता लिएर जानुहोस् भनेर भन्दा हरिमाया जिम्बा कमलालाई त्यसरी फिर्ता दिएको अवस्थाहरू पनि छ। अब हामी जाने कहाँनिर?
तपाईँको खाने कस्तो छ भित्र? कति टाइम खानुहुन्छ खाने? खानेकुरा कस्तो छ?
होइन, खानामा त्यति खासै हामीले त्यो खोट लाउनु पर्ने कुराहरू त खासै त्यति त छैन है।
तपाईँहरू चाहिँ थापाथली सुकुम्बासी बस्तीबाट यहाँ आउनुभएको कति दिन भयो आज?
अब 12 गते ठ्याक्कै एक महिना हुन्छ हामीलाई, आज 9 गते भयो, हुनु लाग्यो, 3 दिन मात्रै बाँकी छ।
भनेपछि एक महिना हुन लाग्यो। एक महिनाको तपाईँको यो यहाँको बसाइ कस्तो रह्यो समग्रमा ठ्याक्कै भन्नुहोस्।
अब के हुने त, अब अहिले बोले अहिले हरेक कुरो बिर्सिन्छ, खायो भने खाएको जस्तो छैन, हरेक पिर चिन्ता होइन, अब मेन्टल तनावै भने अहिले के
ए मेन्टल तनाव छ भन्नु खोज्नु भएको? त व्यवस्था चाहिँ कस्तो छ त्यो कुरा हराउनु, व्यवस्था कुरा हराउनु अहिलेलाई, किनकि तपाईँलाई कसरी उठायो, किन उठायो, उठाउनु पर्थ्यो कि पर्दैन थियो, ढिलो कि चाँडो, त्यो कुरा भन्दा पनि अहिले गरेको व्यवस्था चाहिँ कस्तो छ ठ्याक्कै भन्नु न।
हाम्रो सरकारै छैन यो नेपालमा, अहिले नेपालमा सरकारै छैन।
छैन त्यो महसुस भइरहेछ तपाईँलाई?
सिधै कुरो हो नि, भोट हाल्ने बेलामा चाहिँ जनता चाहिने, कमसेकम पुरानो दलले त हामीलाई होइन अलिकति केही न केही गरेको थियो नि त। यो अहिलेको चाहिँ सरकार होइन, यिनीहरू चाहिँ म के भन्छु भने मान्छे पनि होइन जस्तो लाग्छ। मान्छेको व्यवहार मान्छेले गर्नुपर्ने, जनावरलाई भन्दा बेसी गरेको छ हामीलाई अहिले।
तपाईँहरूले के गर्यो अन्याय भन्नुहोस् त?
अन्याय त के गर्यो त, 35 दिनको सुधार्न दिनु पऱ्यो, उसले घर भत्काएको हो भने हिजो भोट माग्ने बेलामा 1000 दिन्छ, लाल पूर्जा दिन्छ भन्थ्यो। अब हाम्रो सरकारमा दोजर आयो भने हामी छाती थाप्छ भन्थ्यो, दोजर मुनि सुत्छ भन्थ्यो 3वटा ठुल्ठुलो पार्टीले। अहिले त्यो पार्टीको चाहिँ अब त्यो मुख चाहिँ केले बुझो लागेको छ त? त्यो मुख हो कि के हो त? हिजो के बोले आज के गरे यिनीहरूले? तर 100 दिन नपुग्दै त कता न कता 2 महिना नपुग्दै हामीलाई डङ डङ एक दिनको भरमा राति शुक्रबार आयो, अनि लो शुक्रबार बेलुका माइकिङ फुक्न आयो, बिहान शनिबार 8 बजेदेखि यिनीहरूले दोजर चल्नु खोज्यो। न हाम्रो सामान न कोठा, कमसेकम होइन हामीले भनेको थियो, पटक पटक हामीले छानबिनको लागि फाइल दिएको थियो वडा नगरपालिका, हरेक छानबिन गर्नु सुकुम्बासी हो कि होइन भन्थ्यो। एउटा हुकुमबासीको बाहनामा यिनीहरूले रातारात यिनीहरूको सरकार आएपछि जनावरलाई त्यो गर्दैन होला, जनावर चराचरिङ्गीलाई त कति ठाउँमा एउटा निकुञ्ज बनाएर जनावरलाई त व्यवस्थापन राखेको छ भने आज हामी जनावरभन्दा तल्लो स्तर बनायो यही सरकारले। अब पर्खा फेरि 3 वर्ष 4 वर्ष आउनु पर्दैन होला यो चालले, तिम्रो पनि हालात त देख्छ होला हामीले पक्कै, एक दिन होइन एक दिन गरिबको पनि दिन आउँछ होला। तिमीहरूको आज चिल्लो गाडी र घुमाउने चिल्लो कुर्सी कालो चस्माले आँखा देखेन, आज हामीलाई यस्तो गरेको छ।
दिदीको व्यवस्था कस्तो छ खानपिनको? राम्रो भन्नुभयो तपाईँले, ठ्याक्कै भन्नुहोस् है जवाब चाहिँ।
सुदाईको व्यवस्था म्यादमा सुतेको छ, एउटा तन्ना बसेको छ होइन, कति गाह्रो हुन्छ त्यो।
तपाईँहरूको ओढ्ने ओछ्यान थियो कि थिएन त्यहाँ?
रङ्गशालामा थन्काएर राखेको छ, उनीहरूलाई पुगेको छैन होला, कुनलाई दिनुलाई हो कि के हो, रङ्गशालामा राखेको छ, रङ्गशालाभित्र छ हाम्रो सामान।
ए तपाईँको सामान चाहिँ रङ्गशालामा छ, अनि तपाईँहरू चाहिँ यहाँ सरकारको सामानमा बस्नु भएको छ होइन? सरकारले गरिदिएको व्यवस्थामा बस्नु भएको छ।
सरकारले हामीलाई होइन पहिला व्यवस्था गर्छ भनेर घर भत्क्यो, अब 3 घन्टा 2 घन्टामा घर भत्केपछि हामीलाई उनीहरूले कहाँ लान्छ, 5 दिनमा व्यवस्था गर्छ भन्थ्यो, कहाँ लान्छ भन्दा हाम्रो यस्तो ठाउँमा।
खानपिनको, बसाइको र स्वास्थ्य उपचारको र बच्चा बच्चीको पढाइको मैले सोधेका यी 5वटा प्रश्नको जवाब तपाईँहरूलाई कतिको व्यवस्था गर्यो यहाँ?
स्वास्थ्यको त कुरै नगर्नु। अब स्वास्थ्यको भन्नुहुन्छ भने त्यो भत्काएपछि 4 दिनसम्म प्रेसरको औषधि खान पाइनँ मैले, हो।
हजुर हजुर,
अनि 4 दिनको भोलिपल्ट 5 दिनको दिन मैले किन्न पठाएर आफ्नै पैसाले किनेर खाएँ।
तपाईँले भन्नु भएन कि म प्रेसरको औषधि खान्छु मलाई चाहियो भनेर भन्नुभयो कि होइन?
कसले सुन्ने, कसले सुन्ने भने हो।
ए भनेपछि तपाईँको स्वास्थ्यको चिन्ता गरिएन।
अनि अब त उहाँहरूले त मलाई कस्तो लाग्यो भने यत्रो यत्रो यो निलो कलर यस्तो खालको यत्रो यत्रो ट्याब्लेट दिनुभएको थियो होइन, यो खानुहोस् भनेर।
हजुर
अनि त्यो चाहिँ कस्तो भने यस्तो ठाउँमा राखेको औषधि कति राम्रो हुन्छ भन्नु न, औषधिलाई त भण्डार गरेर राख्नुपर्ने होला नि त होइन।
हजुर, ए निःशुल्क पाउने औषधि तपाईँ त लापरवाही तरिकाले दियो भन्ने कुरा,
लापरवाही तरिकाले अब त्यहाँ पनि कामै नलाग्ने भएको औषधि ल्याएको होला जस्तो लाग्छ क्या मलाई।
सँगै शङ्का।
अब त्यो
तर औषधि तपाईँले त पढ्न त सक्नुहुन्न, मतलब कि हामीले जान्दैनौँ सामान्यतया, म पनि जान्दैन।
म पढ्न सक्दिनँ, हामी त विश्वासको भरमा हो नि त होइन, हो कि भन्नु न।
ए अँ, जस तपाईँलाई प्रेसरको के भन्नु, प्रेसरको भन्नुभयो, प्रेसरको औषधि दियो कि दिएन?
प्रेसरको औषधि अब के भन्नु,
मेरो प्रश्न यो, के दियो तपाईँले खानु भएन? इमान्दार भनिदिनु न बाँकी कुरा त।
म भन्दैछु सुन्नु न, जाँच्नुभयो प्रेसर।
हजुर,
अब एकजनाले के भन्नुभयो मलाई, तपाईँको प्रेसर त डेन्जर रहेछ, पिर नमानिकन होइन टेन्सन फ्री भएर बस्नुहोस् भन्नुभयो। हामीलाई यहाँ टेन्सन फ्री भएर बस्न आएको हो त, हो हाम्रो होइन, सबै कुरो व्यवस्थापन भएर हामी यहाँ त रमाइलो गर्न आएको त होइनौँ नि, हामीलाई त पिँढै पिँढै पारेर यहाँ ल्याएको हो नि त।
त्यो त होइन।
अनि हामी टेन्सन फ्री कसरी हुन्छौँ त, हुँदैनौँ नि।
तपाईँले उपचार खोज्दा टेन्सन फ्री भन्नुभयो, औषधि दिने कुरा गर्नु भएन?
टेन्सन फ्री भएर बस्नुहोस्। औषधि दिनुभयो, उहाँले दिएको औषधि खाँदा मलाई 2 दिन ज्वरो आयो।
औषधिमै शङ्का फेरि,
औषधि पनि सँगै भयो मलाई त बाबु, सँगै भयो,
त्यो औषधि कुन थियो के थियो त्यो हामीले नबुझिकन यो त भन्न मिल्दैन फेरि होइन।
मिल्दैन।
तर भरिपूर्ण पानीको व्यवस्था,
पानी त राधा स्वामीहरूले खुवाउनु भएको छ, पानी पनि खुवाउनु भएको छ, भात पनि खुवाउनु भएको छ।
पानी पनि खुवाउनु भएको छ, भात पनि खुवाउनु भएको छ। कुरा रह्यो गर्मी मौसमको, गर्मी फेरि मौसम होला नि सबैलाई हुने जस्तो गर्मी फेरि मलाई पनि गर्मी भइरहेछ अहिले।
गर्मी मौसम सबैलाई हुने। अब हामी छाप्रामै भए पनि अलिकति अग्लो बनाएर शीतलमै बसेका थियौँ नि त। अब यस्तो टेन्टभित्र त होइन नि।
यो तपाईँ त जीवनभर बसिरहनु पर्ने ठाउँ पनि त होइन नि यो। तपाईँलाई त केही समयको लागि ल्याएको, खिल निकाल्ने वर्ष भन्नुहुन्थ्यो रविजीले, खिल निकाल्दाखेरि अलिअलि दुखिहाल्छ होइन,
ए बाबु यहाँ सुन्नु न, खिल होइन, खिल निकाल्ने होइन, यो पिलो बल्झाउने हो, पिलो बल्झाउने हो।
पिलो बजाउने वर्ष हो यो।
किनभने अब उनीहरू त ढुक्क परेको छ नि त। अब सिद्धियो सुकुम्बासी हटाए, हटाएर हट्छ, सुकुम्बासी भन्नु त सुकुम्बासी मैले बनाएकै होइन भन्नुहुन्छ। अब जसले बनाएको थियो त्यसलाई सोध्न जाने भएपछि तिनीहरूलाई पनि त बोलाएर लिएर कुरा गर्न सक्नु पर्थ्यो नि त, होइन र? तपाईँहरूको मान्छे सुकुम्बासी बनाएका छन्, कसले बनाएको हो, कुन चाहिँ हो, यहाँ अगाडि आउनुहोस्, तपाईँहरूले मिलाउनुहोस् भन्नु पर्थ्यो नि त।
कसले बनायो?
आरोपै आरोप गरिदिने सबैतिर।
अब योभन्दा पछुतो के हुन्छ र? अब हामीले त केही पनि सोचेर त्यो धोका सबभन्दा हामीले के सोचेका थियौँ भन्दाखेरि होइन साथी हो सबैजना सोचौँ, यी बुढापाकाहरूले जहिले पनि घुमाएको घुमाइ घुमाएको घुमाइ हामीले कहिले व्यवस्थापन गरेन।
जिन्दगीको सबैभन्दा ठुलो पछुतो होइन यो, धोका होइन।
युवाले त देश चलाउँदा त कमसेकम व्यवस्थापन त गर्ला नि।
विश्वास गर्नुभएको थियो, विश्वासमा घात भयो होइन।
भयो, ठुलो घात भयो, महाघात भयो, यो हामीले गर्नै नहुने अब व्यवहार गरियो होइन। रातारात तपाईँ शनिबार छुट्टी हुन्छ होइन, आज त अब कर्मचारीहरू छुट्टी हो नि त, भोलि पनि छुट्टी हो नि त, सरकारले त्यो नीति ल्याएको छ नि। दुई दिनमा हेर्नुहोस् त सबै सखाप, घन्टीमा छाप, दुई रातमा सबै, दुई दिन दुई रातमा सबै सखाप होइन।
के भन्नुहुन्छ अब यो सरकारलाई, के छ तपाईँको मागहरू, के गरिदियोस् भन्ने चाहनुहुन्छ?
मैले होइन, हामीले के भन्छ अझै पनि हामीले धैर्यताका साथ बसिराखेका छौँ। अब भोलिदेखि मानव चामल टुट्दैछ, अब कहाँ जाने हो नि त्यो लालाबाला साना अब सुत्केरी, अब अघि अब त्यो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, पत्रकार साथीले, अब त्यहाँ गयौँ अपरेसन गरेको देख्दाखेरि त्यो सानो नानीहरू ले चाहिँ अब क्वेसन गर्दाखेरि मेरो झन्डै आँसु झरो भनेर उहाँले भन्नुभयो नि त होइन। भनेपछि मान्छेको दयनीय अवस्थाहरू छ, यी अवस्थाहरूमा चाहिँ नि राज्यले ख्याल गर्नुपर्छ होइन। यो ख्याल नगर्दाखेरि भोलि फेरि उहाँहरू चुनावमा आउनुपर्छ कि पर्दैन, फेरि स्थानीय चुनाव पनि आउँदैछ कि होइन।
यो तपाईँलाई चेतावनी होइन, तपाईँको चेतावनी होइन, यो सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेतावनी तपाईँको।
त्यो त अब यत्रो देशभरि अब त्यही हो। म पनि अब संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको म केन्द्रीय सचिव हो होइन। हामी पनि यो के अरे जनताहरूको लागि चाहिँ भलोको लागि हामीले पनि पहल कदमी गरिराखेका छौँ, गर्दै आएका छौँ होइन। गर्दै आउँदा आउँदा आउँदै पनि तपाईँको चाहिँ आज म सिंहासनमा बसेँ, कुर्सीमा बसेँ भन्दैमा त्यो सेना पुलिस प्रहरी सबै लगाएर त्यसरी चाहिँ हटाउनु पर्ने, उहाँलाई अन्तर्राष्ट्रिय कानुन लाग्छ कि लाग्दैन, लाइनुपर्छ कि पर्दैन। ज्यान मरेका छन् मान्छे, दुईजना झुन्डेर मरेका छन्, त्यसको जिम्मेवार कसले लिन्छ? के अरे राज्य लिनु पर्दैन, बालेन सरकारले लिनु पर्दैन
होइन, घन्टीले राम्रो गर्छ भनेर घन्टीमा भोट हाल्नु भएन र भने
होइन। त्यो त अब युवाहरू हुनुहुन्थ्यो, यसो गर्नुहुन्न त भनेर त्यो हिसाबले त हाल्यौँ त हामीले, आश थियो त, हो त, हो त।
आश थियो होइन, विश्वास थियो, सबै टुट्यो।
अब तपाईँको छैन अब भनौँ न अन्तर्राष्ट्रियमा चाहिँ नि नयाँ नयाँ अब तपाईँको राजाहरूले अब 35 वर्षको उमेरमा कति अब विकास गरेका छन् होइन, किम जोङ उनीहरूले कस्तो गरेका छन् देशमा भनेपछि कमसेकम नयाँ रगत भएको मान्छेले त कमसेकम केही न केही त गर्दो रहेछ नि त भन्ने खालको हामीलाई नि आशा थियो क्या। त्यो गर्नुपर्छ, युवाले पनि देश चलाउनुपर्छ।
हस्, धन्यवाद है।
हुन्छ, हस्।
माथि विश्वास छैन?
छैन सर, छैन।
कसरी टुट्यो विश्वास? तपाईँलाई उठाएको भएर कि के?
घरे हजुर, घरे भत्किसक्यो, अब त्यही भएर विश्वास।
तपाईँको परिवार कतिजना हुनुहुन्छ यहाँ?
5 जना।
तपाईँको 5 जना हुनुहुन्छ है। अनि 15-15 हजार रुपियाँ चाहिँ कोठा भाडा स्वरूप दिने भनेको थियो, तपाईँहरूको लागि हो कि होइन त्यो?
अब त्यो एक दुईचोटि देला होइन सर, त्यसपछि के गर्छ त्यो थाहा छैन, भरोसा छैन, विश्वास छैन।
तपाईँले जे काम गर्नुहुन्थ्यो नि गैरी गाउँमा सुकुम्बासी बस्तीमा हुँदाखेरि चाहिँ 22 वर्षदेखि जे काम गर्दै आउनु भएको थियो नि,
हजुर हजुर हजुर, म त कुली काम गर्थेँ सर, जे पनि काम गर्थेँ, बच्चाहरू पाल्ने हुन्छ
ए कुली काम पनि गर्नुहुन्थ्यो है। अनि त्यो काम तपाईँले यहीँबाट गर्न पाउनु भएको छ कि छैन?
छ,
छ। तपाईँ यहाँबाट काम गर्न जानुहुन्छ?
जानु भयो भने दिन्छन्, नम्बर मोबाइल त्यही नाम टिपेर जानु दिन्छ।
जस काम गर्न दिन्छ। अनि काम गर्न दिएकै छ, आउन पनि दिएकै छ, खाना पनि दिएकै छ, बस्न व्यवस्था छ, त्यो एउटा म्याटको मात्रै समस्या भयो।
अब यही भत्काउनु लागेको थियो सर होइन, यही त घर, यही त भत्काउनु लागेको थियो राधा स्वामी, थाहा होला हजुरहरूलाई। यो हामी बसेर
राधा स्वामी सत्सङ्ग व्यास नेपाल नै बालेन सरकारले भत्काउन लागेको थियो तपाईँले भनेअनुसार।
हजुर हजुर हजुर, वहीँको मान्छेहरू, यहीँको मान्छेहरू
मतलब अहिलेसम्म सरकारले व्यवस्थालाई उपचारको व्यवस्था फ्रीमा छैन, मतलब उपचार फ्रीमा छैन त्यसो भए।
एउटा 10 रुपियाँको औषधि, 10 रुपियाँको जीवन जल दिएर 10 रुपियाँको छैन छैन छैन। अहिले यहाँ एउटा बहिनीको त्यहाँ उहाँ बोल्नु अब।
हस्पिटलमा गयो भने तपाईँको अब सस्तो वाला भित्र दिन्छ, महँगो सामान भन्छ बाहिरबाट लिएर आउनु, यसरी भन्छ।
अब उहाँ भाषामा कुरा गरौँ है त। म सरकारले व्यवस्था राम्रो गरेको छ, काम गर्न जान पाइएकै छ, आउन पाइएकै छ, दिनमा 4 टाइम खाना छ, एकछिन सबै चिज छ, अहिलेसम्म पनि राम्रै भन्नुभयो तपाईँले।
तर घरको लागि लाल पूर्जाको लागि भरोसा छैन।
तर अब चाहिँ सरकारप्रति विश्वास छैन भन्ने तपाईँको निष्कर्ष हो।
हजुर
तर अहिलेसम्म जे भयो त्यो राम्रै भइरहेछ नि होइन?
राम्रो छ,
तपाईँले त यो त यसमा त धन्यवाद दिनु पऱ्यो होला नि त सरकारलाई अहिलेसम्मको लागि चाहिँ, किन गलत प्रचार त हुनु भएन नि त होइन र?
धन्यवाद। अहिलेसम्म त राम्रो छ सर, तर अब भरोसा छैन,
तर अब चाहिँ राम्रो हुन्छ भन्ने कुरामा विश्वास छैन, विश्वासै टुट्यो है जनताको।
छैन, टुटी।
तपाईँ तराई कुन ठाउँ, तराई नै भने मैले है, तराई कुन ठाउँबाट आउनुभयो तपाईँ?
म बर्दिवास गोसाल।
ए ओके ओके, त्यस
मलाई चाहिँ त्यति आउँदैन सर बोल्नु, कहिले नि बोलेको छैन, फर्स्ट डे।
फर्स्ट टाइम हो।
हजुर।
ठिक छ ठिक छ, केही छैन, तपाईँको वास्तविक कुरा भन्ने त हो नि होइन।
जस अहिलेसम्म ठिकै भयो, अब चाहिँ तपाईँहरू चिन्तामा हुनुहुन्छ। हजुर, यही कुरा बुझ्यो होइन? हस्, धन्यवाद। को व्यवस्था, बस्नको व्यवस्था राम्रो छ, तर हाम्रो भविष्य अन्धकार छ भन्नु तपाईँले।
छैन छैन, खाना पनि राम्रो, खानाको कुरा हामी नगरौँ, उसले दिएको होइन, सुत्नेको व्यवस्था छैन, एउटा म्याटमा सुत्नु परेछ।
अनि राज्यको पहल त हो नि होइन र?
कठिन छ दिदी सुत्नुको लागि। तपाईँको हेर्नु त घाँटी सुकेको छ, म दीर्घ रोगी हो, मैले अक्सिजन बोकेर हिँड्नु परेको छ, मेरो फोक्सो इन्फेक्सन भएको छ, मैले वर्षको सुई लाउनु पर्ने छ, निमोनियाको सुई, 5 वर्षको एउटा।
के त भित्र ओछ्याउने चिज छैन भनेको तपाईँले?
तपाईँ म्याटमा सुतेर हुन्छ त्यस्तो चिसो भुइँमा? अब म्याट उगारेर हेर्नु त पुरै पुरै पसिना आउँछ, पुरै चिसो भएर आउँछ माथि, त्यस्तो ठाउँमा आज सुत्नु परेको छ।
यो त गर्मी
के के भनिराख्नु भएको छ सुकुम्बासीहरूले चाहिँ ठ्याक्कै अलिकति इन्सिडेन्ट्स भनिदिनुहोस् न।
अनि उहाँहरूको एउटै माग के छ भन्दाखेरिमा चाहिँ हामीलाई अब सरकारले जग्गा कहिले दिन्छ, लाल पूर्जा कहिले दिन्छ, अब हामीले चाहिँ राम्रो ठाउँमा लिएर कहिले राख्छ, अब बर्खा लाग्न लाग्यो, अब पानी आउँछ, हेर्नुहोस् त भित्र त्यो गर्मी, यस्तो गर्मी हुँदो रहेछ त्यो टिनको तल होइन, त्यहाँ मच्छर लागिरहेको छ, त्यहाँ गर्मी छ होइन, पानी आएन, त्यहाँको अवस्था के होला होइन, त्यो बागमती नदीकै किनारमै छ होइन, उहाँहरूको स्वास्थ्य अवस्था एकदमै कमजोर भएको हामीले देख्यौँ होइन। त्यो भए हुनाले उहाँहरूको एउटै माग के छ भन्दाखेरि सरकारले छिटोभन्दा छिटो यसको विकल्प खोजिदिएर हामीलाई कुन ठाउँमा राख्ने हो, कहाँ घर दिने हो, कहाँ लाल पूर्जा दिने हो, हामी आफ्नो घरी खान तयार छौँ, तर सरकारले हामीलाई चाहिँ यसरी चाहिँ एउटा बन्द कोठाभित्र, एउटा टेन्टभित्र, एउटा तिरपालभित्र चाहिँ हामीलाई बन्धक नबनाइदियोस् भन्ने उहाँहरूको चाहना छ।
भनेपछि अहिले पनि
खानामा के टिप्पणी के कम्प्लेन छैन भन्नुभयो, अनि बसाइको कस्तो छ?
खानाको हामीले कम्प्लेन गर्दैन, खानेको हामीले कम्प्लेन गर्दैन, अरूले खाना खाएको ठाउँमा हामीले कम्प्लेन गर्दैन, दिए पनि कम्प्लेन गर्दैन, नदिए पनि भोकै बसे पनि हामीले कम्प्लेन।
यहाँ त पेटभरि पनि खाना दिएन भन्ने गुनासो आएको थियो, तपाईँ जस्तै मान्छेले भन्नुभएको थियो, यो के सत्य हो त?
अब म भन्दैन, खानाको म कम्प्लेन गर्दैन, बस्नेको लागि तपाईँ हेर्नु।
तर आएको थियो नि त यो कुरा, के सत्य झुटो भनिदिनुहोस् न त्यसो तपाईँले, राम्रो छ भने त झुटो भनिदिनुहोस् न।
अब खानामा त के तपाईँको मिडियामा छ्याप छ्याप आएको थियो त, के के केमा खाना तरकारीमा यत्रो यत्रो किरा भेटेको थियो त, त्यो सही हो कि गलत हो? त्यो
त्यस खाना चाहिँ पेटभरि खान तपाईँहरूले खाना चाहिँ पेटभरि खान पाउनु भएको छैन।
खाएको छ, हामीले अपराध बोल्दैन, जो यो सरकारले हामीलाई अपराध गरेको छ, हामीलाई ट्रेनको व्यवस्था हुन्छ त्यो।
अनि बस्नको लागि तपाईँलाई टेन्टको व्यवस्था गरिदिएछ होइन?
अब के हो त्यो ट्रेन भनेको के हो, कसलाई राख्ने त्यो ट्रेन तपाईँलाई थाहा छ?
यो अस्थायी बसोबास
जग्गा जमिन नहुनेलाई ट्रेन राख्ने हो, जग्गा जमिन नहुनेलाई।
तपाईँहरू त नहुने त हो नि,
अब हाम्रो त तै पनि अहिले नि भए पनि हाम्रो घर त थियो त, सरकारको जग्गा भयो क्या,
तपाईँहरू त सुकुम्बासी होइन, जे पनि तपाईँको जग्गा थिएन नि त।
जग्गा त हाम्रो छैन, तर यसरी सुकुम्बासी भन्दामा यस्तो राख्ने हो त।
मतलब तपाईँहरूलाई टेन्टमा जीवनभर राख्ने भन्दा पनि अस्थायी रूपले राख्ने प्रयास गरेको होइन सरकारले?
म सरकारले के बोलेको त, अब 5 दिनभित्रमा तुरन्त व्यवस्था, 15 दिनभित्र व्यवस्था भनेर आज हामीले 1 महिना त भोग्नु परेन यो।
ए
उहाँको श्रीमती लिएर आउनु रवि लामिछानेलाई म भन्छु, एक रात आएर हामी भाटामा सुतेर देखाउनु त, हामीले खाना खाएको गाह्रो त किन छैन, के हामी चाहिँ मान्छे होइन र?
यति गाह्रो छ यहाँ। हामी सुकुम्बासी बस्ती उठाइसकेपछि बालेन शाह सरकारले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ राधा स्वामी सत्सङ्ग व्यास नेपालमा ल्याएर राखेको छ र अन्य धेरै ठाउँमा राखेको छ। र यति बेला चाहिँ राधा स्वामी सत्सङ्ग व्यास नेपालमा चाहिँ बसिरहनु भएको र थापाथलीबाट आउनुभएको दिदी हामीसँग हुनुहुन्छ। थापाथली सुकुम्बासी बस्तीमा बस्नुभएको दिदी होइन त? दिदी नमस्कार, यहाँलाई आराम हुनुहुन्छ?
नमस्ते। आराम त के भनौँ र, अब त्यो हो, पेटभरि खाए पनि खाएको जस्तो पनि छैन अब होइन, बिहान लगेर रिङ्गटी लाग्छ, चिसो भुइँमा सुत्नु परेको छ।
हुनुहुन्छ के भयो तपाईँले के भन्नुहुन्छ अब सरकारलाई?
नमस्कार, अहिले लाग्नु नम्बर दिएका छौँ हामी सबैले,
सरकारलाई के भन्छु भने हाम्रो खाना, हाम्रो कहाँ बस्ने छ भने मिलाइदिनु, त्यही भन्छु।
तपाईँहरू सल्लाह गर्नुहोस् है त सबैजना।
के चिजको कमी छ होल्डिङ सेन्टरमा? ठ्याक्कै भन्नुहोस्, कमीको भन्नुहोस्, राम्रो के हो, राम्रो के छ नराम्रो के छ त्यो भन्नुहोस् ठ्याक्कै।
राम्रो के भन्नु, खाना पनि अब राधा स्वामीले भन्नुहुन्छ आफै हामीले दिइरहेको छु, सरकारले केही दिएको छैन, हाम्रो आफ्नो संस्थाबाट खुवाइरहेको छु तपाईँलाई। अब उहाँहरूले के भन्नुभएको छ भने भोलिदेखि हामी खाना पनि दिन्न तपाईँहरूलाई, हाम्रो यति दिनकै टाइम थियो भइसक्यो।
अब आजसम्मलाई यसले भोलिदेखि महानगरले भन्ने छ, विश्वास लागेन तपाईँलाई?
हजुर,
महानगरले दिने रे भोलिदेखि भन्ने कुरो गर्नुभएको छ, म पनि भित्रै गएको थिएँ, के विश्वास लागेन तपाईँलाई दिन्छ भनेर? भोकै त राख्दैन होला नि तपाईँहरूलाई।
सकेसम्म नराखोस्, तर हाम्रो आफ्नै हातले पकाएर खाने गरी बनाइदियोस्, हामी आफै पकाउने आफै खाने।
होइन, सरकारको वाइ भयो सोध्नुहोस् न, यहाँ सुकुम्बासी दाजुभाइ दिदीबहिनीलाई सोध्नुहोस् वाइ सरकारले के गरिरहेको छ भन्ने कुरा। सरकारले चाहिँ गरिब मारिरहेको छ, निमुखाहरू मारिरहेको छ। अब उहाँहरू होइन कति मान्छेहरू, अब हामीभित्र एकजना मैले 80 वर्षकी एउटा आमैलाई भेटेँ, म त बा अब म त बाँच्दैन पनि होला होइन, त्यस्तो 30-40 वर्ष बसेर आएँ भनेर उहाँले भन्नुभयो क्या होइन, बुढी आमाले के आँसु झार्नु भयो कि उहाँले चाहिँ। त्यो भए हुनाले चाहिँ म तत्काल अहिलेको सरकारलाई, म अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यूलाई एकचोटि तपाईँ आउनुहोस्। कति दिन आउनुभयो तपाईँ? तपाईँ कति दिन आउनुभयो? यो के अरे राधा स्वामी यो सुकुम्बासी सेल्टरमा यस्ता धेरै छन्, 5-10 वटा अरू पनि छन्। तपाईँ कतिचोटि अनुगमन गर्नुभयो? यहाँ सुकुम्बासीको अवस्था के छ, उनीहरू के खाइरहेका छन्, उनीहरूको मानसिक अवस्था के छ, उनीहरूको जीवनको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ भने तपाईँ एकचोटि बुझ्न आउनुभयो?
प्रधानमन्त्री बालेन्द्र शाह भेट्न आउनुपर्छ होइन सुकुम्बासीलाई?
भेट्न आउनुपर्छ, एकचोटि उहाँलाई सोध्नुपर्छ तपाईँलाई के चाहिन्छ, तपाईँहरूको अवस्था के छ भनेर आउनुपर्छ। लाज लाग्दैन तपाईँलाई प्रधानमन्त्रीज्यू? तपाईँ यो के अरे तपाईँ जनताको, तपाईँ गरिब र निमुखाको के अरे घर आँगनमा पाल लिएर खानेकुरा लिएर जाने ठाउँमा तपाईँ त जनताको सेवक हो, जनताको नोकर हो तपाईँ भनेको। अनि आज हिजो के अरे सुकुम्बासीका भोटहरू चाहिँदा म तपाईँहरूको लागि गर्दन थाप्न आउँछु, छाती थाप्न आउँछु भनेर बडेमानका भाषण लगाउने सुकुम्बासी गरिब दलितहरूका चाहिँ दलितहरूका भोट चाहिँदाखेरि सबै चाहिने यति बेला।
उहाँले त सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
अनि अहिले दुलोमा लुक्नु भएको छ। अहिले सुकुम्बासीका प्रश्नमा, मिडियाका प्रश्नमा रवि लामिछाने लुक्नुहुन्छ, दौडिनुहुन्छ। यस्तो पनि हुन्छ, यस्तो पनि दुई मुख भएका यस्ता पनि नेता हुन्छन्। रवि लामिछानेज्यू, तपाईँहरूलाई सुकुम्बासीको त्यो पीडाले तपाईँलाई प्रश्न सोधिरहेको छ। हिजो तपाईँको त्यो गर्दन कहाँ छ, तपाईँको छाती कहाँ छ? तपाईँ एकचोटि आउनुभयो रवि लामिछाने। ल प्रधानमन्त्री त हिटलरै हुनुभयो, उहाँ भगवानै हुनुभयो होइन। रवि लामिछानेज्यू, तपाईँ हिजो छाती थाप्छु भन्नुभएको नि चुनावभन्दा अगाडि, कतिचोटि आउनुभयो तपाईँ सुकुम्बासी बस्तीमा? कतिचोटि आउनुभयो सुकुम्बासी सेल्टरमा, होल्डिङ सेन्टरमा तपाईँ? अब पनि तपाईँका ती बखमफुसे भाषणहरू, तपाईँका चाहिँ सेन्टिमेन्टल भाषण अब पनि जनताले पत्याइदिनु पर्ने हो। अब पनि त जनताले तपाईँका पछाडि लागिदिनु पर्ने हो। मानवीयता भन्ने छैन तपाईँहरूमा अलिकति पनि। के तपाईँहरूलाई यो मनले दुख्दैन? त्यो भए हुनाले म तत्काल सरकारलाई उहाँहरूको परिपूर्णताको लागि र उहाँहरूको जीवन सुरक्षाको लागि र राम्रो घाँस बाँस कपास जग्गा जमिनका लागि म छिटोभन्दा छिटो व्यवस्थापन गर्न अनुरोध गर्दछु। बन्दुक आज कमजोरहरूमाथि, आज सुकुम्बासीहरूमाथि, आज घर नहुनेहरूमाथि प्रयोग भइरहेको छ। यो सरकारले यसको मूल्य चुकाउँछ जस्तो लाग्छ। आज सुकुम्बासीहरूका यी पीडाले, यी आँसुहरूले उहाँहरूलाई पोल्छ। हामी उहाँहरूको साथमा छौँ। हामी आज उहाँहरूको अवस्था बुझ्न भनेर आएका थियौँ। उहाँहरू के खाइरहनु भएको छ, कसरी बसिराख्नु भएको छ, के लगाइराख्नु भएको छ भनेर हामीले हेऱ्यौँ। अवस्था एकदमै दयनीय छ। छिटोभन्दा छिटो सरकारले कति पनि विलम्ब नगरेर चाहिँ उहाँहरूलाई घाँस बाँस कपास, घरको अवस्था, उहाँहरूलाई लाल पूजा दिने, जग्गा दिने, उहाँहरूलाई उत्पादनसँग जोड्ने, रोजगारीसँग जोड्ने, सामाजिक सुरक्षाहरूसँग जोड्ने, स्वास्थ्य बिमासँग जोड्ने कुरामा कुनै पनि कमी नहोस्। यहाँ को छ हुकुमबासी? के तपाईँहरूको घर भइदिएको भए आज यो ठाउँमा बस्न के रहर हुन्छ?
यहाँ सुकुम्बासीहरूलाई भेट्नका लागि कतिको सहज अप्ठ्यारो के छ खास?
होइन, भेट्न त सहज नै छ होइन, भेट्न त्यस्तो गाह्रो चाहिँ हामीले लागेन। हामी आयौँ, भेट्यौँ होइन, तर चाहिँ अब हामीले भित्र मोबाइल लिन पाएनौँ। हामीले आफ्नो नाम टिपाएर आफ्नो आइडी कार्ड राखेर भित्र गयौँ।
फोटो भिडियो खिच्न बन्देज छ होइन?
के एकदमै बन्द छ होइन त्यहाँभित्र, किनकि अवस्था ठिक छैन कि। यदि अवस्था ठिक भइदिएको भए भित्रका फुटेजहरू लिन दिन्थ्यो होला, तर त्यो अवस्था देखिएन। त्यो भए हुनाले अवस्था ठिक छैन, एकदम मच्छर छ, गर्मी छ, माथि टिनको पाता लगाएको छ, भित्र त्यो भित्र यस्तो गर्मी छ होइन। म त एक घन्टा पनि बस्दाखेरि फ्यान्टो होला जस्तो लाग्यो क्या। फ्यान पनि छैन त्यहाँभित्र, चिसो पानीको व्यवस्था पनि छैन। त्यो भुइँमा म्याटको भरमा हेर्नुहोस् त यहाँ दिदी।
एउटा म्यादको भरमा सुत्नु परेको छ हामी।
महानगरले लट्ठी वर्षायो त्यतिखेर, लट्ठी वर्षायो महानगरले त्यतिखेर तपाईँहरूलाई।
मार्ने कि मर्ने त भइहाल्छ नि। हजुर वर्षायो वर्षायो भन्दा नि त्यतिखेर
अनि त्यतिखेर त सहजीकरण गर्ने तरिकाले आउँदाखेरि त तपाईँहरू पनि तेरो पुछार लाउनु भएन नि त,
सहजीकरण कसरी हुन्छ त?
होइन र?
सुकुम्बासी के नेपालमा बाँच्नै नहुने भन्ने छ? मैले त यतिसम्म भन्छु, नागरिकता हाम्रो यो देशको हो भने देशमै व्यवस्थापन गरौँ, होइन भने हाम्रो नागरिकता विदेशीलाई जिम्मा लगाइदिउँ, उतै पठाइदिउँ।
सरकारले आफ्नो जग्गा अतिक्रमण भएको जग्गा चाहिँ अहिले आफ्नो
अनि किन नगएको त उता कालापानी लिम्तियाधुरा उता रातै पछि पिलर सारा सारै छ त इन्डियनले, त्यहाँ पनि जानु नि भए जति सबै बोकेर बरु म पनि जान्थेँ।
देशव्यापी रूपमा हुँदैछ त यो कुरा। पहिला काठमाडौँलाई व्यवस्थापन गर्नु पर्यो क्या, यो त केन्द्र हो नि त, केन्द्रबाट सुरुवात गरे अरे उनीहरूले।
केन्द्र लु भयो, कुरा नगर्नु, यो नयाँ जोगी आयो धेरै खरानी घसो भने जस्तो मात्रै होला।
भनेपछि नयाँ जोगीले बढी खरानी घसिरहेछ है।
त्यस्तै हो, दुईजना उस्तै उस्तै परेको छ, एउटा बौला एउटा फटा।
बालेन सरकारले अहिले खरानी घसिरहेछन्।
हामीले यिनीहरूलाई के राम्रो मान्नु त? हप्ता दिनमा व्यवस्थापन हुन्छ भने खुद तिनीहरूकै मान्छेले भन्ने, आजसम्म कसैले नहेर्ने।
एक महिना भइसक्यो।
एक महिना भइसक्यो। उहाँ चाहिँ टुलु टुलु कसरी हेर्ने मान्छे बगेको, कुन चाहिँलाई बगाएको थियो त? त्यो बेला पनि सरकारले केही ल्याएर दिए होइन, दिने भनेको सङ्घ संस्थाले पनि ल्याएर खान दियो हामीलाई, लाउन पनि तिनीहरूकै दिए हो।
बरु आफै व्यवस्थापन गरेर बस्नु भएको।
बरु आफैले दुःख गरेर खाइएको थियो, लाइएको थियो। यहाँ आएको यतिका दिनुभयो, एक साग न मासु न अन्डा न माछा
मासु त अब राधा स्वामीमा मासु अब चल्दैन, चल्दैन।
चल्दैन। त्यही भएर हामी एकदम ज्ञानी भलाद्मी भएर बस्या त।
अरू ठाउँमा भए त खोजेर नि खाइन्थ्यो।
चल्ने ठाउँमा राखिदिएको भए नि हुन्थ्यो।
अनि फेरि होटल सोटल हामी नगएको बाबु, होटलतिर गए पनि कोही बनेपा पुर्याएछ अरे, कोही कता नगरकोटतिर पुर्याएछ अरे, कति डुल्नु।
तपाईँ कता हुनुहुन्छ?
अब हामी त काम गर्न जाँदै डुलिसकेका छौँ धेरै, अनि यति यति सामान बोकेर संसार डुल्नु पनि त राम्रो होइन नि। व्यवस्थापन गर्ने भए यहीँबाट आएर तुरुन्तै गर्न पर्यो क्या, होइन त?
हस्।
नाममा बन्धक बनाइएको छ होइन?
स्पष्ट देखिएको छ, हेर्नुहोस्, उहाँलाई सोध्नुहोस्। भित्र गएर हामीले हेऱ्यौँ होइन, भित्र गएर क्यामेरा फोटो खिच्न नदिने, भित्रको अवस्था नाजुक छ। भित्रको क्यामेरा लिन दिएको भए तपाईँले खिच्नुहुन्थ्यो। उहाँहरू कसरी बसिराख्नु भएको छ होइन, उहाँहरूको बस्ने एउटा सामान्य तन्नाको भरमा एउटा भोलि उहाँहरूलाई डेङ्गु लाग्यो भने के हुन्छ, भोलि उहाँहरू बिरामी। अघि एकजना त्यहाँ एकजना बुढी आमाले देखेँ होइन, उहाँ एकदमै भर्खर अपरेसन गरेर आएँ भन्दै हुनुहुन्थ्यो होइन। उहाँलाई बाहिर राम्रोसँग बस्ने खाने स्याहार सुसारको अवस्था छैन। त्यो भए हुनाले
चाहिँ यो होल्डिङ सेन्टरमा आउनुभन्दा पहिला के भयो, कसो भयो, बाचा के थिए चुनावमा, रबि लामिछानेले के भन्नुभएको थियो, बालेनले के भन्नुभएको थियो भन्ने कुरालाई एकछिन थाती राखेर तपाईँ यहाँ आएको एक महिना बित्दै गर्दाखेरि सरकारले सरकारी तहबाट निकायबाट गर्नुपर्ने व्यवस्था तपाईँलाई चाहिँ कस्तो गरिरहेको छ, कस्तो रह्यो एक महिना?
केही पनि गरेको छैन। 2-4 दिन त्यो खाना सरकारको हो, यो राधेस्वामीले जिम्मा लिएर राधेस्वामीले दिएको हो नि त,
खाना दिएको छैन तपाईँहरूलाई? अनि जे पनि सरकारको पहलबाट भयो नि, तपाईँको मुखमा खाना पुगे भएन?
त्यो सरकारको भन्नु मिल्दैन। पेटभरि खाएर हुन्छ। तपाईँले आज खाएर टन्न खाएर भेडा बाख्राले जस्तो यो हलभित्र अहिले बाहिर निक्ल्यो भने तपाईँहरूले भित्र अनुमति लिएर नाम लेखेर जानु पर्यो। अहिले पनि हामी बाहिर निक्लिँदाखेरि नाम लेखेर आउनुपर्छ, कहाँ हो के हो भन्छ हामीलाई होइन।
अनि नाम त लेख्नु पर्यो नि, किनकि तपाईँहरूको जिम्मा सरकारले लिएपछि।
तर त्यो होइन नि, जेलमा त बडो राम्रो हुन्छ होला नि त, भित्र राख्यो भने आनन्द हुन्थ्यो, टेन्सन साफ हुन्थ्यो
अनि जेलबाट पनि बाहिर निस्किँदाखेरि त अनुमति लिनुपर्छ, नाम टिपाउनुपर्छ।
होइन। हामी कैदी होइन नि त, हामी ज्यान मारेको छैन, गाई मारेको छैन हामीले, अब हामीले के पनि गरेको छैन, हामीले अपराध गरेको छ र।
मैले भन्न खोजेको तपाईँहरूलाई चाहिँ जुन बेला पाए त्यही बेला छिर्ने, जुन बेला पाए त्यही बेला निस्कने भन्ने कुरा तपाईँलाई त्यो छुट चाहियो त्यसो भए?
तर
त्यो छुट त होइन होला नि दिदी।
होइन, हामीले अब पेटभरि मात्रै खाएर हामीलाई हुँदैन, अब हामी स्वतन्त्र बाँच्नु पर्नुपर्छ होइन। उनीहरूले हिजो जनताले भोट दिएर जितेर उनीहरू त जे गर्नु पाइने, अब संसद हलमा नहुने पनि अब उनीहरूले बजेट पारित गर्नु पाउने, उनीहरूले जे गर्दा हुने, अब हामीले चाहिँ किन नहुने त? अब हामी त्यही हो, बासको तुरुन्त ग्यारेन्टी गर, बासको ठेगाना।
हुन् के जनावर भन्दा बरु यो ठाउँमा यहाँ कुकुरलाई त बरु राम्रो ठाउँमा मेडमा सुताइन्छ भने चाहिँ त्यो कुकुरको भन्दा तल्लो स्तरको छ क्या त्यो सुताइको अवस्था। तल त्यो रोडमा सुत्नु र त्यो भित्रको त्यो टेन्टमा सुत्नु मैले केही पनि फरक देखेन क्या। यो स्तरको राज्य होइन, यिनीहरूलाई होइन त्यो संसद भवनभित्र त्यो पानी खानका लागि करोडौँ खर्च गर्नु परेको छ, सिंहदरबारभित्र अतिथि सत्कारका लागि अरबौँ खर्च गर्नु परेको छ। उहाँले एउटा राम्रो सिरक, राम्रो तन्ना, राम्रो पानी ल्याएर खुवाउन सक्ने ल्याकत र हिम्मत छैन। तपाईँहरूलाई भत्काउन मात्र आउँछ, बनाउन आउँदैन।
नमस्कार, मेरो नाम कृष्णमाया राई है,
हजुरको नाम? हजुर कहाँबाट आउनु भएको?
थापाथलीबाट।
ए थापाथलीमा हजुरको कति बसाइ समय हजुरको त्यहाँ बसोबास भएको थियो?
20-21 वर्ष।
21 वर्ष। 21 वर्ष बसेको ठाउँबाट तपाईँहरूलाई सरकारले त्यहाँबाट हटायो र यहाँ ल्यायो र यहाँको बसाइ एक महिना हुन आँट्यो। कस्तो भइरहेछ अहिलेसम्म?
अब भत्काउने बेलामा चाहिँ
होइन, अहिलेको बसाइ कस्तो भइरहेछ? म त सब सोध्छु तपाईँलाई म।
अहिलेको अब भनौँ न, अब यस्तो घाम छ होइन, एकछिनमा पानी पर्छ, ठुलो पानी पर्यो भने अब त्यो त अग्लो ठाउँ थियो, हामीले 20 वर्ष दुःख गरेर माटो उठाएर अग्लो बनाएर बसेका थियौँ होइन। 20 वर्षमा सिर्फ एकचोटि मात्रै पानी पस्यो थापाथलीमा। यहाँ त ठुलो बाढी आउने बित्तिकै पस्छ।
साथी छुट्यो, म अब कता पढ्ने भनेर एउटा बहिनीले भित्र सोध्नु भयो क्या होइन।
पढाइको व्यवस्था के गर्नुभएको छ?
अब केही जवाफै दिन सकेनौँ क्या हामीले होइन। उहाँहरू कुन स्कुलमा पढ्नुहुन्थ्यो होला होइन, अब उहाँहरू अब कहाँ गएर पढ्ने होइन, पढिरहेको स्कुल, खेलिरहेको माटो होइन, विगत दशकौँ दसौँ वर्षदेखि होइन हुर्किरहेको त्यो ठाउँ होइन, कम्तीमा पनि उहाँहरूलाई मानसिक अवस्था, मानसिक त्यो तयारी हुन दिनु पर्थ्यो कम्तीमा 2-3 विक्षिप्त उहाँहरूलाई आफ्नो त्यो हुर्किरहेको ठाउँ, बसिरहेको ठाउँ, खाइ जस्तो सुकै जस्तो ठाउँ होइन, खोला किनारै नहोस्, तिरपाल नै किन, कम्तीमा उहाँलाई मानसिक रूपमा तयारी हुन दिनु पर्थ्यो कि कम्तीमा 2-3 महिनाको समय दिनु पर्थ्यो।
मानसिक रूपमा पनि विक्षिप्त हुनु।
उहाँहरूले चाहिँ अब आफ्नो जीवनको निर्णय गर्नुहुन्थ्यो कि उहाँहरूले देशै छोड्नुहुन्थ्यो कि अथवा विदेशै जानुहुन्थ्यो कि अरू जिल्लामा जानुहुन्थ्यो कि अथवा आफन्त कहीँ जानुहुन्थ्यो कि, कम्तीमा 2-3 महिनाको समय दिइदिनु पर्थ्यो कि। तर 2 दिनको समय दिएर रातारात आज आफ्नै देशभित्र चाहिँ
देशै खाने सिद्ध्याउनेको केही कुरो छैन। जब सुकुम्बासीले के चाहिँ खाइदिएछ र सबै हडेको भन्नु, पिलर हालेर घर बनाएको होइन,
पिल्लर पनि हालेर देखियो नि त होइन, देख्ने 8 तला घर पनि 7 तला घर पनि देखियो, देखिन्छ चाहिँ।
छैन। कहाँ हौ तपाईँले पनि हावादारी कुरा बोल्नु हुँदैन।
ए धोबी खोलाको छेउमा मिचेको होला चाहिँ मैले भनेको।
पारी पनि छ हौ, हस्पिटल त हो नि, होइन त धोबी खोलातिर त होइन, त्यहाँतिर होइन। अब हामी बसेको ठाउँमा चाहिँ छाप्रो छुप्रो भन्दा केही पनि थिएन, त्यो डोजर त ल्याउनु पर्दैन थियो।
ए थापाथली मात्रै थिएन।
अनि त्यहाँ त त्यो मेन उनीहरूले जानेको भए त्यत्रो मान्छे आउने रहेछन्, सबैले नागरिकता हात हातमा लिएर निस्क ल हामी यसो गर्छौँ भने भए अहिले चाहिँ हामी हटाउँदैनौँ होइन, सबैको अब भनौँ न लगत सङ्कलन गरेर छुट्याउँछौँ मात्रै भने भए पनि राम्रो हुन्थ्यो क्या।
तपाईँ खुसी हुनुहुन्थ्यो होइन?
खुसी थियौँ नि। अब हतार पनि गर्यो, तर चाहिने भन्दा नचाहिने काम पनि गर्यो क्या।
हतार गर्यो भन्ने कुरा
त्यत्रो मान्छे सुकुम्बासीले ल्याउनै पर्दैन, त्यो महानगरको मान्छेहरू होइन, त्यो महानगरदेखि लिएर
त्यत्रो नल्याउँदा त महानगरको हिजो बालेन्द्र शाहको टिम महानगरलाई चाहिँ त्यहाँ ढुङ्गा हानेर तपाईँहरूले लखाउनु भएन र भने
ए बाबु त्यो यस्तो हो नि,
टाउको फुटाइदिए होइन तपाईँले रामनाथ पाण्डेको?
टाउको फुटाइदिने मान्छेले फुटाइदिए होला नि। अब कसैले आफ्नो टाउकोमा लट्ठी बर्साउँछ भने त्यसलाई बाँकी कसले
दाइ नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो रबानी अन्सारी,
तपाईँको घर कहाँ थियो पहिला?
सिन्नामङ्गल गैरी गाउँ।
सिनेमाले गाउँ। तपाईँ त्यहाँबाट आउनुभएको?
हजुर,
अनि के छ यहाँ एक महिना हुँदै गर्दाखेरि यहाँको तपाईँलाई बसाइ कस्तो लागिरहेछ? अनेस्टली भन्नुपर्दा अब यसपछि के हुन्छ अलिक कुरा गरौँला, अहिलेको बसाइ कस्तो लागिरहेछ तपाईँलाई?
अब हजुरले देखिहाल्नुभयो तल फोम छ, त्यो फोम उठाउने बित्तिकै पानी छ, हेर्नु गएर म्याट छ।
म्याट छ, म्याट छ। अनि खानपिनको व्यवस्था कस्तो छ?
खानपिन त अहिलेसम्म छ ठिकै छ, अब भोलिदेखि बन्द गर्नु पर्छ।
होइन, महानगरले दिने भन्ने कुरो आइरहेछ। अहिलेसम्म चाहिँ राधा स्वामी सत्सङ्ग व्यास नेपालले दिइरहेको थियो होइन? अनि के छ अहिलेसम्मको चाहिँ भोलिको चिन्ता अब सरकारले गर्ला, किनकि तपाईँहरूलाई सरकारले जिम्मा लिइसकेको छ होइन? अहिलेसम्मको चाहिँ कस्तो छ सरकारलाई अनेस्टली भनिदिनुहोस् न, किनभने विभिन्न हजुर
भरोसा छैन, भरोसा छैन, विश्वास छैन।
भविष्यमा के हुन्छ भनेर अहिलेसम्म चाहिँ के भयो? अहिलेसम्म चाहिँ अनेस्टली भनिदिनुहोस् न के भयो?
अहिलेसम्म त ठिकै थियो, अब यहाँबाट के हुन्छ कसो हुन्छ थाहा छैन। सरकारले मार्छ कि काम गर्छ के गर्छ थाहा छैन।
ए त्यति मार्छ कि के गर्छ भन्ने अवस्थामा पुग्नु तपाईँहरू?
घरै छैन, अब कहाँ जानु?
दिने कुरामा पनि तपाईँ अहिले नै शङ्का गर्न थाल्नुभयो होइन र?
म त पत्याउँदा यो सरकारको विश्वासै छैन म त सिधै, किनभने यस्तो जनतालाई भेडा बाख्रा भन्दै बेसी तल्लो दर्जामा राख्ने, जनावर भन्दै लाने बाट यिनीहरूले पाल्नै सक्दैन भने हामीलाई इन्डियातिर जिम्मा लगाइदिए हुन्थ्यो, चाइनालाई जिम्मा लगाइदिए हुन्थ्यो।
ए तपाईँ राष्ट्रियता बेच्न तयार? त्यसो भए तपाईँ राष्ट्रियता बेच्न तयार?
किन म त त्यही हो, मलाई त बालेनले अहिले बेचेर पठाए पनि म इन्डियातिर जान तयार छ। नागरिकता उसको काखमा उसमा फालिने, नागरिकता च्यापेर पनि जान सक्छ।
त्यस्तो धिक्कार लागिसक्यो तपाईँलाई नेपाली हुनु।
किन अब नेपाली भएको हामीलाई धिक्कार भयो, हामी सुकुम्बासी, हामी गरिब भएको पनि हामी अपराधी जस्तो लाग्यो। यो सरकारको त हामीले त अनुहारै देख्नु मन लाग्दैन, घिना भइसक्यो। अब तपाईँको एउटा छोरा मार्दाखेरि चाहिँ संसद बन्नु पाउने, मन्त्री बन्नु पाउने, अरूको सिन्दुर पुछेर कोहीको लोग्ने मारेको छ, कोहीको छोरा मारेको, उसले के फाइदा? आज एउटा बास पनि पाएन, एउटा किरे बस्ने ठाउँ मन्दिरमा बसेर टेकुमा गएर मन्दिरमा बसेर किरे बसेर देखेको छ।
अब के भन्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहलाई, यो सरकारलाई के भन्नुहुन्छ?
यो तुरुन्त हाम्रो यहाँ बासको व्यवस्था गर तुरुन्त हामीलाई, नत्र भने हामी जे पनि गर्न तयार छ।
नत्र।
आज खाना मात्रै 2 दिन 3 दिन रोक्यो भने हामी भोलि मैती घरमा जान्छ कि हाम्रो आफ्नै ठाउँमा जान्छ। यो चाहिँ गरेन भने हामीलाई थुक्क भन्दा पनि हुन्छ। किन हामीलाई 24 घन्टामा त्यहाँ खोला आउँदा पनि हामी जान्थ्यौँ होला नि त। हाम्रो केही गाउँमा जग्गा जमिन छ भने हामी 24 घन्टा पोहोर बाढी आउँदाखेरि होइन जिउको लुगा जिउै सुक्यो, हामी त्यतिखेर जान्थ्यौँ होला नि त। म चाहिँ यही भन्छु, किनभने पहिले बाबुरामले भत्काउँदा त्यतिखेरै जान्थ्यो होला नि त। अहिले यो बहादुरी बनाएर यसले देखायो भने हामीले अब त त्यही हो, खबरदार हो। 3 दिनको 4 दिनमा बिचमा गरेन भने कि मैती घर कि हामी थापाथलीमा आएर बस्छु, प्राण तक्नु पनि तयार छु, मर्नु पनि तयार छु, हामी चाहिँ त्यही हो।
हस् हस्, thank you so much.
एक महिनादेखि बस्दै गर्दा राम्रो के नराम्रो के भन्नुहोस् त, छोटोमा भन्नुहोस् न।
सबै राम्रो थियो होइन, तर हाम्रो जुन मनमा व्यथा छ नि त्यो हराएन।
ए व्यवस्था राम्रै भयो, आशा मऱ्यो त्यसो भए, त्यो आशाको कुरा मात्रै रह्यो होइन?
हजुर हजुर
मेन्टल रूपमा तपाईँलाई तनाव भयो त्यसो भए, बाँकी व्यवस्था सब ठिक छ, तनाव भयो होइन?
हजुर हजुर, खानाको पनि राम्रै छ, दिइराख्नु भएको थियो, सबै थोक थियो, तर हामी त्यही तनाव भयो कि कहाँ बस्ने के गर्ने।
ए अब के हुन्छ, अब कहाँ जाने, कहाँ राख्छ, यस्तै अब भविष्यसँग जोडिएका तपाईँका चिन्ता भयो त्यसो भए होइन?
हजुर, हाम्रो बच्चाहरू पढ्न पाएन।
ए भविष्यमा चिन्ता भयो, अहिले ठिकै छ त्यसो भए, वर्तमान ठिकै छ, राम्रै गरिदिएको छ, भविष्यको चिन्ता
हामी भोकै बसेर पनि 2 दिन बस्न सक्छु होइन, चिउरा खाएर पनि बस्न सक्छु। हामीलाई खाना नदियोस्, केही टेन्सन छैन, हामी सकेपछि आफै पकाएर खान्छु, तर हाम्रो छिटै व्यवस्था गरिदियो,
तपाईँको
हाम्रो व्यवस्था छिटै गरिदियो।
ए व्यवस्था गरिदियोस् भन्ने होइन? हस्।